चेतावनी, यो तपाईले अहिलेसम्म पढ्न प्रयास गर्नुभएको सबैभन्दा कठिन पुस्तकहरू मध्ये एक हुनेछ। शैतान तपाईले यो सामग्री पढेको चाहँदैन। हे स्वर्गीय पिता, म तपाईलाई यस पुस्तकका पाठकलाई रक्षा र सुरक्षा गर्न र तपाईले हामीलाई भन्न निर्देशित गर्नुभएका सबै कुराहरूको स्पष्ट बुझाइदिनुहोस् भनी बिन्ती गर्दछु। म तपाईको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा यो बिन्ती गर्दछु र तपाईलाई धन्यवाद दिन्छु। आमेन। यस पुस्तकको उद्देश्य आजको संसारमा शैतान र उसका दुष्ट आत्माहरूले काम गर्ने धेरै तरिकाहरू देखाउनु, तपाई कसरी प्रभावकारी रूपमा तिनीहरूका विरुद्ध लड्न सक्नुहुन्छ र तपाई कसरी शैतानको बन्धनबाट मुक्त हुन सक्नुहुन्छ भनेर देखाउनु हो। शैतानले तपाईलाई यो पढ्नबाट रोक्नको लागि जे पनि गर्नेछ। उसले तपाईलाई अत्यधिक निद्रा, भ्रम, निरन्तर अवरोधहरू र अन्य धेरै कुराहरूले सताउनेछ। डर शैतानको प्रमुख हतियारहरू मध्ये एक हो। उसले तपाईलाई यो पुस्तक पढ्नबाट रोक्नको लागि डरको प्रयोग गर्नेछ। तपाईले यसलाई जित्नको लागि केवल येशू ख्रीष्टको नाममा ठूलो स्वरमा र प्रत्यक्ष रूपमा डरलाई हप्काउनु पर्छ। साथै यो सामग्री बुझ्नको लागि पढ्दा सुरक्षाको लागि प्रार्थना गर्नुहोस् र बिन्ती गर्नुहोस्। मेरो गहिरो प्रशंसा पहिले प्रभुलाई र त्यसपछि एलेनलाई जान्छ। एलेनले मलाई दिएको जानकारी र प्रभुले मलाई दिनुभएको शक्ति, मार्गदर्शन र प्रोत्साहन बिना यो पुस्तक लेख्न सम्भव हुने थिएन। मैले एलेनको कथा उनले मलाई सुनाए अनुसार लेखेको छु। स्पष्ट रूपमा म उनको कथामा भएका सबै कुरा प्रमाणित गर्न सक्दिन, तर यो अद्वितीय छैन किनकि शैतानको राज्यबाट बाहिर आउने धेरैले यस्तै गवाहीहरू दिन्छन्। यस पुस्तकमा संलग्न व्यक्तिहरूको सुरक्षाको लागि सबै नामहरू परिवर्तन गरिएको छ। हामी हृदयदेखि प्रार्थना गर्दछौं कि तपाईले निम्न पानाहरू पढ्दै जाँदा प्रभु येशू ख्रीष्टले तपाईलाई उहाँको मुक्ति र बुझाइले प्रशस्त आशिष दिनुहुनेछ। बाइबल खण्ड। र उहाँ येशू नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो, र उहाँको चलन अनुसार उहाँ विश्रामको दिनमा सभाघरमा जानुभयो र पढ्नको लागि उभिनुभयो। र उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। र जब उहाँले पुस्तक खोल्नुभयो, उहाँले त्यो ठाउँ भेट्टाउनुभयो जहाँ यस्तो लेखिएको थियो, प्रभुको आत्मा ममाथि छ, किनकि उहाँले मलाई गरिबहरूलाई सुसमाचार प्रचार गर्न अभिषेक गर्नुभएको छ। उहाँले मलाई हृदय भत्केकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि पाउने कुरा प्रचार गर्न, थिचिएकाहरूलाई स्वतन्त्र पार्न र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्न पठाउनु भएको छ। र उहाँले पुस्तक बन्द गर्नुभयो र फेरि सेवकलाई दिनुभयो र बस्नुभयो। र सभाघरमा भएका सबैका आँखाहरू उहाँमाथि गाडिएका थिए र उहाँले तिनीहरूलाई भन्न लाग्नुभयो, आज यो धर्मशास्त्र तिमीहरूको कानमा पूरा भएको छ। लूका 4:16-21। उहाँ कैदीहरूलाई स्वतन्त्र पार्न आउनुभयो। अध्याय 1। होइन। रेबेकाले त्यस भवनको ढोकाबाट भित्र पसेको पहिलो क्षणदेखि नै महसुस गरिन् कि त्यस ठाउँमा केही फरक छ, मानौ अन्धकारको छाया, केही यस्तो कुरा जुन उनले परिभाषित गर्न सक्दिनन् तर त्यहाँ छ भन्ने उनलाई थाहा थियो। उनलाई यो पनि थाहा थियो कि यो यस्तो कुरा थियो जुन उनले पहिले कहिल्यै अनुभव गरेकी थिएनन्। रेबेका एक डाक्टर हुन्। उनी आन्तरिक चिकित्सा इन्टर्नल मेडिसिनमा आफ्नो तालिम सुरु गर्न पहिलो पटक मेमोरियल अस्पतालमा प्रवेश गर्दै थिइन्। उनले अघिल्लो महिना मेडिकल स्कुल समाप्त गरेकी थिइन् र अब आफ्नो जीवनको 30 वर्षमा पहिलो पटक घरबाट टाढा सरेकी थिइन्। उनलाई थाहा थिएन कि त्यस अस्पतालमा उनले देख्ने त्रासदीहरूले उनलाई र उनको जीवनको मार्गलाई सधैँको लागि परिवर्तन गरिदिनेछ। उनले आफ्नो आत्मामा महसुस गरेको त्यो अन्धकार मानौ सतर्क भएर पर्खिरहेको थियो, पर्खिरहेको थियो। अचानक यसले प्रहार गर्नेछ, रेबेकालाई घटनाहरूको यस्तो श्रृङ्खलामा धकेल्नेछ जसले उनका प्रभु र मुक्तिदाता येशू ख्रीष्टप्रतिको उनको प्रतिबद्धताको कडा परीक्षा लिनेछ। पहिलो परीक्षा चाँडै आयो। रेबेकाले त्यस अस्पतालमा डाक्टरको रूपमा काम गर्न थालेको करिब 2 महिना भएको थियो। एक रात जब उनी आकस्मिक कक्ष इमर्जेन्सी रुममा काम गरिरहेकी थिइन्, करिब 2 बजे एक 30 वर्षका मानिसलाई भित्र ल्याइयो। रेबेकाले उनको क्षतविक्षत र च्यातिएको शरीर देखेर डरले पछि हटिन्। डाक्टर बन्नु अघि उनले ठूला सहरका अस्पतालहरूमा दर्तावाल नर्स, रजिस्टर्ड नर्सको रूपमा आकस्मिक कक्षहरूमा काम गरेको 6 वर्षको अनुभव थियो, तर उनले यस्तो कुरा कहिल्यै देखेकी थिएनन्। ती युवा पास्टरको जीवन बचाउन आकस्मिक कक्षका अन्य कर्मचारीहरूसँग मिलेर द्रुत गतिमा काम गर्दा उनको मनमा खेल्यो, यो कसरी हुन सक्छ? कसले यस्तो काम गर्ला?
उनलाई स्पष्ट रूपमा यातना दिइएको थियो। उनको शरीरको केही भागको छाला निकालिएको थियो। उनको शरीरमा धेरै ठाउँमा जलेको दाग, चक्कुको चोट, कोर्राको प्रहार र सबैभन्दा भयानक कुरा हत्केलामा किला ठोकिएका प्वालहरू थिए। उनी बेहोस र गहिरो आघात शकमा थिए। प्रारम्भिक चिकित्सा उपचारपछि बिरामीको अवस्था स्थिर भयो र त्यसपछि उनलाई सघन उपचार कक्ष इन्टेन्सिभ केयर युनिटमा सारियो। रेबेकाले उनलाई ल्याउने प्रहरी अधिकारीहरूलाई खोजिन्। उनीहरूसँग यो अपहरणको मुद्दा हो भन्ने बाहेक धेरै कुरा थिएन। उनीहरूले शरीर फेला पारेका थिए र सुरुमा उनी मरेको ठानेका थिए। उनीहरूले घटनाको बारेमा थप कुरा गर्न अस्वीकार गरे र आफ्नो रिपोर्ट बुझाउनु पर्ने भन्दै हतार हतार निस्किए। आकस्मिक कक्षका अरू सबैजना आफ्नो काममा लागे, मानौ केही असामान्य भएकै छैन। बिरामीको अवस्था देखेर कोही पनि विशेष रूपमा अचम्मित वा विचलित देखिएनन्। फेरि रेबेकाले त्यो अन्धकारको छायालाई अत्यधिक रूपमा महसुस गरिन्। उनी धेरै अलमलमा र चिन्तित थिइन्, तर उनी आफै पनि चाँडै हातमा भएको कामको दबावमा परिन्। उनको पृष्ठभूमिमा यस्तो केही थिएन जसले उनलाई त्यस रात आकस्मिक कक्षमा आउनु अघि ती युवा पास्टरलाई के भएको थियो भन्ने उनको गवाहीको धक्काको लागि तयार पार्न सकोस्। उनलाई थाहा थिएन कि अर्को प्रहार उनका आफ्नै बिरामीहरू मध्ये एक्लै हुनेछ जो उनका लागि धेरै प्रिय थिइन्। तर पहिले प्रभुले रेबेकालाई जे हुन लागेको थियो त्यसको लागि तयार पार्न दिनुभएको तालिमको बारेमा चर्चा गरौँ। रेबेकालाई विश्वासी क्रिश्चियन आमाबाबुको कोखमा जन्मने ठूलो सुअवसर र आशिष प्राप्त थियो, जसले उनको लागि दैनिक प्रार्थना गर्थे। उनले धेरै सानै उमेरमा येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेकी थिइन्, तर उहाँसँगको व्यक्तिगत हिँडाइको बारेमा उनलाई केही थाहा थिएन। उनी एक धेरै कडा र संकुचित धार्मिक समूहमा हुर्किएकी थिइन् र उनलाई समूह बाहिरका कसैसँग साथी बनाउन वा कुराकानी गर्न अनुमति थिएन। उनी समूहभित्र र बाहिर दुवैतिर तिरस्कृत थिइन्। स्कुलमा र धार्मिक समूहका अन्य सदस्यहरूद्वारा उनको खिल्ली उडाइन्थ्यो र अपमान गरिन्थ्यो। उनी धेरै एक्लो भएर हुर्किएकी थिइन्। उनलाई धेरै बिरामी पनि हुन्थ्यो। उनको बाल्यकाल अस्पतालभित्र र बाहिर गर्दै बित्यो। त्यसपछि उनी ठुली हुँदै जाँदा उनलाई निको नहुने र कमजोर बनाउने न्युरोमस्कुलर रोग लागेको पत्ता लाग्यो। तर उनका मायालु आमाबाबुले उनको जीवनमा स्थिरता प्रदान गरे र उनीहरूको प्रार्थनाले उनलाई घेरेको थियो र सुरक्षा दिएको थियो, जसले गर्दा उनलाई यस्तै पृष्ठभूमि भएका अन्य धेरै युवाहरू जस्तै तन्त्रमन्त्र अकल्टको संसारमा प्रवेश गर्नबाट पक्कै पनि जोगायो। मेडिकल स्कुलको पहिलो वर्षमा उनी अन्ततः आफ्नो जीवनका सबै क्षेत्रहरू प्रभुमा सुम्पने बिन्दुमा पुगिन्। येशूलाई आफ्नो जीवनको मुक्तिदाताको साथै मालिक पनि बनाइन्। न्युरोमस्कुलर रोग र आर्थिक अभावका कारण मेडिकल स्कुलका 4 वर्षहरू एक तीव्र सङ्घर्षका थिए। ती 4 वर्षहरूमा रेबेकाले प्रभुमा भरोसा गर्न सिकिन्, दिनहुँ उहाँसँग हिँड्न, उहाँले आफ्नो आत्मामा बोलेको सुन्न, उहाँको मार्गदर्शन पछ्याउन र आफ्ना हरेक आवश्यकताका लागि उहाँको प्रबन्धको अनुभव गर्न। मेडिकल स्कुल अघि उनी 7 वर्षसम्म दर्तावाल नर्स थिइन्। त्यसपछि उनको जीवनमा प्रभुको शक्तिशाली कार्य र चमत्कारहरूको श्रृङ्खलाको परिणाम स्वरूप उनले नर्सिङ छोडिन्, स्कुल फर्किन् र त्यसपछि मेडिकल स्कुल गइन्। रेबेका मेमोरियल अस्पतालमा प्रवेश गर्दा उनलाई शैतानवाद वा नजिकै बस्ने एक शक्तिशाली बोक्सी एलेनको बारेमा केही पनि थाहा थिएन। रेबेकाले कहिल्यै सोचेकी थिएनन् कि त्यस अस्पतालमा ख्रिस्टसँगको उनको हिँडाइले आत्मिक संसारमा यस्तो धक्का दिनेछ कि अन्धकारका शक्तिहरू क्रोधित हुनेछन्। उनी एक विशाल सङ्घर्षमा संलग्न भइन् जब अमेरिकाका शीर्ष बोक्सीहरू मध्ये एक एलेनले रेबेकालाई मार्नका लागि धेरै बोक्सीहरूद्वारा उनीहरूको सबै शक्ति र बोक्सी विद्याको सिप प्रयोग गरेर एक सङ्गठित आक्रमणको नेतृत्व गरिन्। इन्टर्नसिप वर्ष मेडिकल स्कुलबाट स्नातक गरेपछि डाक्टरले प्राप्त गर्ने तालिमको पहिलो वर्ष हो, यदि उसले कुनै विषयमा विशेषज्ञता हासिल गर्न लागेको छ भने। यो तालिमको सबैभन्दा तीव्र र सबैभन्दा डरलाग्दो वर्ष हो। मेमोरियलमा रेबेकाका लागि पनि यो अरू कसैको भन्दा फरक थिएन, बाहेक यो कि उनी त्यस अस्पतालको बारेमा केही यस्तो अनौठो तर परिभाषित गर्न नसकिने कुराप्रति निरन्तर सचेत थिइन्। उनका केही क्रिश्चियन सहकर्मीहरू लगायत अरू कसैले पनि यो याद गरेको जस्तो देखिँदैनथ्यो। सुरुदेखि नै उनले पुरै विभाग र वास्तवमा पुरै अस्पतालभित्रै घृणा, कुरा काट्ने र झगडाको अत्यधिक वातावरण पाइन्। यो एक अत्यन्त चिसो वातावरण थियो।
यो र त्यस वर्षको ठूलो शारीरिक र भावनात्मक दबावलाई प्रभुले उहाँसँगको उनको निकटता बढाउन प्रयोग गर्नुभयो। उनले सुरुदेखि नै सुसमाचारप्रति एक असामान्य प्रतिरोध रहेको पाइन्। बारम्बार उनले येशूको बारेमा बताउन खोजेका मानिसहरूले सुन्न समेत ठाडै अस्वीकार गर्थे। वास्तवमा त्यस अस्पतालमा उनको तालिम सुरु भएको 6 महिनाभित्रै अस्पताल प्रशासनले बिरामीका कोठाहरूबाट सबै गिदोन बाइबलहरू हटायो र प्रत्येक नर्सिङ युनिटमा एउटा मेमो टाँसियो जसमा भनिएको थियो कि बिरामीहरूलाई सुसमाचार सुनाउँदै गरेको फेला परेमा अस्पतालले कुनै पनि कर्मचारीलाई तुरुन्तै बर्खास्त गर्नेछ। साथै बिरामीहरूलाई भेट्न अस्पताल आउने कुनै पनि पास्टर वा धर्मगुरुलाई आफ्नै निजी विश्वासीहरू बाहेक अरू कसैलाई भेट्न अनुमति थिएन र यदि नर्सहरूले उनीहरूलाई अन्य बिरामीहरूलाई सुसमाचार सुनाउँदै गरेको फेला पारेमा उनीहरूलाई सुरक्षाकर्मीद्वारा अस्पतालबाट बाहिर निकाल्न र फेरि नआउन भन्न भनिएको थियो। पादरी सेवा च्याप्लेन्सी सर्भिसको अनुमति थिएन, जुन पनि असामान्य थियो। वास्तवमा यस्तो देखिन्थ्यो मानौ अस्पतालको पर्खालभित्र क्रिश्चियन धर्मको कुनै पनि उल्लेख मेटाउने प्रयास भइरहेको थियो। रेबेकालाई पहिले सघन उपचार कक्षमा खटाइएको थियो र तुरुन्तै उनी कामको चक्रवातमा फसिन्। उनले अस्पतालमा हप्ताको 120 घण्टासम्म काम गर्थिन्। यस तालिकाका कारण उनले आफ्नो शारीरिक अवस्था बिग्रदै गएको कुरालाई आफ्नो थकानको कारण मानिन्। त्यसपछि प्रभुले उनको हृदयमा निरन्तर यो कुरा राख्न थाल्नुभयो कि उनले काम सुरु गर्नु अघि प्रत्येक बिहान सबेरै अस्पताल गएर 1 घण्टा प्रार्थनामा बिताउनुपर्छ। त्यस संस्था र त्यस सहरको लागि प्रभुसँग बिन्ती गर्नुपर्छ कि सुसमाचार प्रचार होस् र त्यसले फल फलाओस्। जब उनले प्रभुको आज्ञा पालन गर्न र काम सुरु गर्नु अघि प्रत्येक बिहान 1 घण्टा प्रार्थना गर्न थालिन्, बारम्बार उनले आफूलाई पवित्र आत्माद्वारा त्यस ठाउँमा अन्धकारका शक्तिहरूलाई रोक्न प्रभुसँग बिन्ती गर्दै प्रार्थना गर्न बाध्य भएको पाइन्। बारम्बार उनले गन्ती 10:35 उद्धृत गरिरहेकी हुन्थिन्, जहाँ मोसाले भनेका थिए, उठ्नुहोस् हे परमप्रभु, र तपाईका शत्रुहरू तितरबितर होउन् र तपाईलाई घृणा गर्नेहरू तपाईको अगाडिबाट भागुन्। उनलाई थाहा थिएन कि उनी किन यसरी प्रार्थना गरिरहेकी थिइन् र वास्तवमा कहिलेकाहीँ उनलाई यसो गर्नु अनौठो लाग्थ्यो, तर पवित्र आत्माले उनलाई बारम्बार यस्तो तरिकाले प्रार्थना गर्न बाध्य पार्नुभयो किनकि प्रभुले त्यस ठाउँका आत्माहरूका लागि उनको हृदयमा बोझ निरन्तर बढाइरहनु भएको थियो। उनले दैनिक प्रार्थना गर्न थालिन्, प्रभुसँग बिन्ती गर्दै कि उनलाई अस्पताल र सहरको लागि खाडलमा उभिन स्ट्यान्ड इन the gap अनुमति दिनुहोस्, जस्तो इजकिएल 22:30-31 भनिएको छ। र मैले तिनीहरूका बीचमा यस्तो मानिस खोजे जसले पर्खाल बनाओस् र देशको लागि मेरो अगाडि खाडलमा उभियोस्, ताकि मैले त्यसलाई नष्ट नगरौँ, तर मैले कोही पनि भेट्टाइन। यसकारण मैले तिनीहरूमाथि आफ्नो क्रोध खन्याएको छु, मैले तिनीहरूलाई मेरो रिसको आगोले भस्म पारेको छु। तिनीहरूकै चाल अनुसार मैले तिनीहरूको टाउकोमा बदला लिएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। खाडलमा उभिनुमा के समावेश छ भन्ने कुरामा उनी पक्का थिइन्, तर यदि उहाँले सक्नुहुन्छ भने प्रभुलाई आफूलाई प्रयोग गर्न आग्रह गरिन्। मेमोरियलमा रेबेकाको पहिलो केही महिनाको दौरान परमेश्वरले उनलाई आफ्नो चिकित्सा कार्यमा पूर्ण रूपमा उहाँमाथि निर्भर हुने एक धेरै मूल्यवान पाठ सिकाउनुभयो। एक रात ढिलो गरी एक बिरामीलाई छातीको गम्भीर दुखाइ, उच्च रक्तचाप र हृदयघातको सम्भावनाका साथ कोरोनरी केयर युनिटमा भर्ना गरियो। त्यस रात बिरामीको जाँच गर्ने र उनको हेरचाह गर्ने जिम्मेवारी रेबेकाको थियो। उनले उनलाई आफूले खाइरहेका औषधिहरूको सूची दिए र तीमध्ये एउटा विशेष गरी राम्रो औषधि थियो जुन रक्तचाप कम गर्न र साथसाथै मुटुको कार्यभार कम गर्न प्रयोग गरिन्थ्यो। उनले दृढतापूर्वक भने कि उनले एक विशेष मात्रा डोज लिइरहेका थिए र रेबेकाले उनको कुरा स्वीकार गरिन्। उनले उनको रक्तचाप कम गर्न र मुटुको भार कम गर्न उनलाई त्यही मात्रा दिने निर्णय गरिन्। उनले मलाई भने कि मैले मुख्य पुजारीको अगाडि घुँडा टेक्नुपर्छ र मेरो अनादरको लागि उनीसँग क्षमा माग्नुपर्छ र यदि मैले त्यसो गरिन भने उनले मलाई नटेकुन्जेल कुट्नेछन्। आक्रोशित हुँदै मैले चिच्याएँ, त्यसो भए सुरु गर, किनकि म कुनै पनि आइमाईको अगाडि झुक्ने छैन। उनले मलाई प्रहार गरे, उनको मुड्की मेरो कन्चटमा जोडले लाग्यो। मलाई अरू केही सम्झना छैन जबसम्म म 5 फिट बाई 5 फिटको सानो कोठा 1.5 मिटर बाई 1.5 मिटरमा बिउजिन। यो कडा काठको भुइँ भएको पूर्ण रूपमा खाली कोठा थियो। ढोकामा एउटा सानो झ्याल थियो जहाँबाट मलाई बाहिर कोरिडोरबाट हेर्न सकिन्थ्यो। त्यहाँ लगभग पूर्ण रूपमा अन्धकार थियो। म त्यस कोठामा 24 घण्टासम्म बसेँ।
त्यो दिनौं जस्तो लाग्यो। मलाई सुत्न दिइएन। स्पिकरहरू निरन्तर बजी। मेरो शक्तिमा भएको अत्यन्तै तीव्र वृद्धिका कारण मैले चाँडै नै यस्तो स्थान प्राप्त गरेँ जहाँ मैले के गर्ने र के नगर्ने भन्ने कुरा आफैले निर्णय गर्न सक्थे। यो अन्य मानिसहरूको हकमा मात्र थियो। म अन्य शैतानवादीहरूभन्दा बढी शक्तिशाली थिएँ, त्यसैले उनीहरूले मलाई छुन सक्दैनथे। तर शैतान र उसका दुष्ट आत्माहरूले भने सक्थे। यस क्षेत्रमा शैतानको आज्ञा पालन गर्न अस्वीकार गरेका कारण मलाई धेरै पटक दुष्ट आत्माहरूद्वारा क्रूरतापूर्वक अनुशासित र यातना दिइएको छ। मलाई 4 पटक क्यान्सर भएको छ, धेरै शल्यक्रियाहरू भएका छन् र केमोथेरापीका सबै डरलाग्दा अनुभवहरू मैले भोगेकी छु। मानव बलिमा सहभागी हुन अस्वीकार गरेको सजाय स्वरूप शैतानले मलाई प्रत्यक्ष रूपमा क्यान्सर दिएको थियो। मलाई यसमा कुनै शङ्का छैन कि यदि प्रभुले ममाथि दया नगर्नु भएको भए र मलाई शैतानको कैदबाट नछुटाउनु भएको भए म सायद चाँडै नै मारिने थिएँ। जब उहाँले मलाई बचाउनुभयो, मानव र पशु बलिसँग सम्बन्धित रीतिरिवाज र समारोहहरू विभिन्न क्षेत्रहरूमा केही फरक थिए। साथै हालका वर्षहरूमा विशेष गरी पश्चिमी तटमा ठूलो संख्यामा युवाहरू रक सङ्गीत, तान्त्रिक भूमिका निर्वाह, अकल्टिक रोल प्लेइङ, काल्पनिक खेलहरू र पक्कै पनि धेरै व्यक्तिगत भर्ती मार्फत शैतानवादमा संलग्न भइरहेका छन्। यी स्वतन्त्र समूहहरू प्राय लागुऔषधमा धेरै संलग्न हुन्छन्, उनीहरूले गर्ने कामहरूमा धेरै खुला, लापरवाह र स्पष्ट हुन्छन् र उनीहरू ब्रदरहुडसँग प्रत्यक्ष रूपमा संलग्न हुँदैनन्। तिनीहरूमध्ये धेरैलाई त यो समूह अस्तित्वमा छ भन्ने पनि थाहा हुँदैन। यी ती समूहहरू हुन् जो अनुष्ठानिक बाल दुर्व्यवहार, मानव बलि आदि जस्ता आफ्ना विभिन्न अपराधहरूमा पक्राउ पर्ने गरी लापरवाह हुन्छन्। मैले शैतानवाद छोडेको समयमा यी मानिसहरूको लापरवाहीको बारेमा ब्रदरहुडका नेताहरूमा चिन्ता बढ्दै गएको थियो। यद्यपि शैतान यति छिटो साहसी बन्दैछ कि उसलाई वास्तवमा कुनै वास्ता छैन र उसले गरेका अपराधहरूको लागि यीमध्ये कति मानिसहरू जेल जान्छन् भन्ने कुरामा उसलाई पक्कै पनि वास्ता छैन। शैतानलाई थाहा छ कि उससँग धेरै वर्ष बाँकी छैन र उसले यस पृथ्वीमा सकेसम्म धेरै विनाश फैलाउन तीव्र गतिमा काम गरिरहेको छ। संयुक्त राज्य अमेरिकामा प्रत्येक वर्ष 8वटा पवित्र दिनहरू हुन्छन् जब मानव बलि दिइन्छ। अनुशासन, प्रजनन अनुष्ठान आदि जस्ता अन्य कारणहरूले गर्दा अन्य दिनहरूमा पनि मानव बलि दिन सकिन्छ। आवश्यक सुविधाहरू नभएका साना गुटहरू प्राय यस्ता अवसरहरूमा नजिकैका ठूला गुटहरूसँग सामेल हुन्छन्। ती पवित्र दिनहरू क्रिसमस, इस्टर, हलोविन, थ्याङ्क्सगिभिङ र वसन्त, ग्रीष्म, शरद र शरद ऋतुको पहिलो दिनको सकेसम्म नजिकका दिनहरू हुन्। शैतानले परमेश्वरले दयापूर्वक तोक्नुभएका प्रत्येक ऋतुहरूलाई अपवित्र बनाउन चाहन्छ। हलोविन इङ्ल्यान्डमा ड्रुइड्सद्वारा यसको सुरुवात भएदेखि नै शैतानका लागि मानव बलिका लागि विशेष बिदाको दिन रहँदै आएको छ। हाम्रो समयमा पनि यो उस्तै छ। Trick or treat, trick or treat खेल्नेहरूका लागि विभिन्न हलोविन उपहारहरूमा हानिकारक पदार्थ र वस्तुहरू राखिने अचानक फैलिएको महामारी कुनै संयोग होइन। यो शैतानवादीहरूद्वारा सावधानीपूर्वक योजना बनाइएको प्रयास थियो। यी उपहारहरूबाट घाइते भएका र मारिएका बालबालिकाहरू शैतानका लागि दिइएका बलिहरू हुन्। गुटका सदस्यहरूलाई सिकाइए अनुसार बलिको उद्देश्य उनीहरूलाई शुद्ध पार्नु हो ताकि उनीहरूले शैतानको आशिष प्राप्त गर्न सकुन्। साथै जसले पीडितको रगत पिउँछ वा उनीहरूको मासु खान्छ, उसले नयाँ दुष्ट आत्माहरू प्राप्त गर्दछ र त्यसैले उसको शक्ति धेरै बढ्छ। रगत पिउनु सबै शैतानिक गतिविधिहरूको एक महत्त्वपूर्ण भाग हो। यो कुनै संयोग होइन। शैतानले निरन्तर परमेश्वरका सबै सिद्धान्तहरूलाई दूषित गर्ने प्रयास गर्दछ। बाइबलको खण्ड अनि इसरायलको घरानाका वा तिमीहरूका बीचमा वास गर्ने विदेशीहरूमध्ये जसले कुनै पनि प्रकारको रगत खान्छ, म त्यो रगत खाने प्राणीको विरुद्धमा आफ्नो मुख फर्काउनेछु र उसलाई आफ्ना मानिसहरूबाट अलग गर्नेछु, किनकि शरीरको जीवन रगतमा हुन्छ। लेवी 17:10-11। मानव बलि सबै गुट सभाहरू जस्तै कहिल्यै पनि एकै ठाउँमा दुई पटक आयोजना गरिँदैन। धेरैजसो सदस्यहरूले सभा सुरु हुनुभन्दा केही घण्टा अघि मात्र सभाको स्थान थाहा पाउँथे। बलिहरू सधैँ सकेसम्म लुकेका र एकान्त क्षेत्रहरूमा दिइन्छ। ठूला सहरहरूमा यो कहिलेकाहीँ समस्या बन्न सक्छ, तर त्यहाँ प्राय पर्याप्त खाली वा परित्यक्त गोदामहरू र भवनहरू उपलब्ध हुन्छन्। ब्रदरहुडले बिरलै मात्र बाहिर मानव बलि दिन्छ, जबसम्म धेरै एकान्त र दुर्गम ग्रामीण वा सिमसार क्षेत्रहरू उपलब्ध हुँदैनन्।
लागु औषधको नशामा रहेका युवा साहसी मानिसहरूको हकमा यो सत्य होइन। उनीहरू सुरक्षाको बारेमा धेरै चिन्तित हुँदैनन् र यसै कारणले गर्दा ब्रदरहुडले उनीहरूमध्ये धेरैलाई प्रहरीले फेला पारेर पक्राउ गरोस् वा समस्या रोक्नका लागि उनीहरूलाई सिध्याइयोस् भन्ने कुरा सुनिश्चित गर्दछ। उनीहरूलाई सधैँ पागल घोषित गरिन्छ। ब्रदरहुडले यो कुरा सुनिश्चित गर्दछ ताकि शैतानवादसँग कुनै गम्भीर सम्बन्ध नदेखियोस्। आवश्यक उपकरणहरू जडान गर्न र पछि सरसफाई गर्न ब्रदरहुडभित्र विशेष समितिहरू नियुक्त र सञ्चालन गरिन्छन्। प्रहरीमा रहेका शैतानवादीहरू प्राय यी समितिहरूमा हुन्छन्। उनीहरूको काम कानून कार्यान्वयन गर्ने निकायहरूबाट हुने कुनै पनि हस्तक्षेप रोक्नु हो। उपकरणहरू जस्तै वेदी, ठूला सहरहरूमा शैतानको सुनौलो सिंहासन आदि साधारण भ्यानहरूमा ओसार पसार गरिन्छ। यसलाई छिट्टै जडान गर्न र हटाउन सकिन्छ। शवहरूलाई प्राय सधैँ दाह संस्कार गरेर नष्ट गरिन्छ। बच्चाहरूलाई फोहोर फाल्ने मेसिन गार्बेज डिस्पोजलमा पनि सजिलै पिस्न सकिन्छ र प्राय यसरी नै नष्ट गरिन्छ। कहिलेकाहीँ बलिका स्थानमै शव जलाइन्छ। जब यो सम्भव हुँदैन, नजिकैको शवगृह मोर्चरीको सुविधाहरू प्रयोग गर्न सामान्यतया कुनै कठिनाई हुँदैन। साथै पशु अस्पताल वा पशु आश्रयस्थलहरूमा रहेका शवदाह सुविधाहरू पनि बारम्बार प्रयोग गरिन्छ। सेटअप र सरसफाई दुवै समितिहरूको उच्च अनुशासित र सावधानीपूर्वक योजनाबद्ध कामले गर्दा नै मानव बलिको अभ्यासलाई धेरै धेरै वर्षदेखि सार्वजनिक नजरबाट टाढा राख्न सम्भव भएको छ। यस्ता समारोहहरूमा सुरक्षा सधैँ कडा हुन्छ र समारोहभरि प्रहरी रेडियो फ्रिक्वेन्सीहरू निरन्तर निगरानी गरिन्छ। जसले यस्तो मानव बलिको समारोह देखेको छ र त्यसपछि गुटबाट बाहिर निस्कने प्रयास गर्दछ, उसले आफ्नो ज्यानको मूल्य चुकाउनुपर्छ। बाहिर निस्कने एकमात्र बाटो येशू ख्रीष्टको शक्ति मार्फत हो र त्यसो गर्दा पनि यो सजिलो छैन। दुष्ट आत्माहरूले यस्तो अभ्यासमा थोरै मात्र संलग्न भएका सबैलाई नजिकबाट निगरानी गर्छन्। म यहाँ एउटा ब्ल्याक सबाथ ब्ल्याक स्याबाथ, जसलाई ब्ल्याक मास ब्ल्याक मास पनि भनिन्छ, को वर्णन गर्नेछु जसमा मलाई उपस्थित हुन बाध्य पारिएको थियो। त्यसबेला म नाबालिग थिएँ, अझै मुख्य पुजारिनी बनेकी थिइनँ र शाब्दिक रूपमा एक बन्दी थिएँ। ब्ल्याक सबाथ वर्षमा एक पटक हुन्छ, सधैँ पूर्णिमाको समयमा र इस्टर सप्ताहान्तमा। क्यालिफोर्नियामा मैले भाग लिएका धेरैजसो प्रतिस्पर्धाहरू इस्टरको ठिक अघि हुन्थे र इस्टर ब्ल्याक सबाथमा टुङ्गिन्थे। मूल्य जेसुकै चुकाउनु परोस्, म सधैँ समारोहको ठिक अघि भाग्न सफल हुन्थे। शैतानले यो सुनिश्चित गर्यो कि मैले त्यो विद्रोहको लागि ठूलो मूल्य चुकाउनु पर्यो, तर मलाई वास्ता थिएन। त्यो भयानक सप्ताहान्तको समयमा म धेरै जवान थिएँ, वास्तवमा अझै बच्चा नै थिएँ, तर त्यसका सम्झनाहरूले मलाई अझै पनि सताउँछन् र सधैँ सताइरहनेछन्। म गुटको सदस्य भएको एक वर्ष पनि भएको थिएन। मलाई मुख्य पुजारिनीले जानकारी दिइन् कि एउटा धेरै महत्त्वपूर्ण समारोह आउँदैछ जसमा मलाई निमन्त्रणा गरिएको छ, तर उनले साथसाथै यो पनि स्पष्ट पारिन् कि मसँग कुनै विकल्प छैन, म उपस्थित हुनै पर्छ। निमन्त्रणा गरिएकाहरू मात्र उपस्थित हुन्छन् र निमन्त्रणा गरिएकाहरूसँग उपस्थित हुनु बाहेक अर्को विकल्प हुँदैन। उपस्थित नभएर शैतानको क्रोध निम्त्याउन धेरै कम मानिसहरू तयार हुन्छन्, किनभने उनीहरूलाई डर हुन्छ कि यदि उनीहरूले त्यसो गरेमा अर्को ब्ल्याक मासमा उनीहरू नै बलि चढाइने सम्भावना हुन्छ। मलाई एक्लै जान अनुमति थिएन, तर मलाई मेरो मालिक, मुख्य पुजारिनी र अन्य धेरै बोक्सीहरूले लिएर गए। सभा एउटा धेरै ठूलो एकान्त गोठमा आयोजना गरिएको थियो जसलाई यस उद्देश्यका लागि खस्रो रूपमा पुनः निर्माण गरिएको थियो। मलाई लाग्छ कि त्यहाँ वरपरका क्षेत्रका करिब 2000 मानिसहरू थिए। धेरैजसोले आउनु अघि नै लागु औषध सेवन गरिसकेका थिए र सबैलाई सभाको सुरुमा लागु औषध र रक्सी मिसाइएको पेय पदार्थ दिएको थियो। मैले सधैँ यी लागु औषध पेयहरू लिनबाट जोगिन्थे किनभने मलाई आफ्नो दिमाग धमिलो पार्नुको खतरा थाहा थियो। मुख्य पुजारी बन्न तालिम लिइरहेको मेरो पदको ईर्ष्या गर्नेहरू धेरै थिए। गुटका उच्च सदस्यहरूले कहिल्यै यी लागु औषध पेयहरू सेवन गर्दैनथे र त्यसो गर्नेहरूलाई घृणा गर्थे। त्यस रात आफ्ना साथीहरूसँग गोठमा पस्दा मलाई के हुन लागेको छ भन्ने थाहा थिएन। त्यो शुक्रबारको रात थियो, गुड फ्राइडे, गुड फ्राइडे। सभा त्यस आइतबारसम्म चल्ने थियो। मैले देखेँ कि गोठको एक छेउमा मञ्च थियो। मञ्चको माथि शुद्ध सुनले बनेको एउटा सिंहासन थियो। त्यो सिंहासन शैतानका लागि थियो। यदि शैतान व्यक्तिगत रूपमा उपस्थित हुने हो भने यो स्पष्ट रूपमा एक महत्त्वपूर्ण अवसर थियो।
मैले पछि थाहा पाएँ कि शैतानले यस्ता बलिहरूको लागि सेकेन्ड सेकेन्डको समयको पालना र देशभरका गुटहरू बीच पूर्ण समन्वयको माग गर्दछ, किनभने शैतान एक पटकमा एकै ठाउँमा मात्र हुन सक्छ। भोलि धेरै ढिलो हुन सक्छ। अध्याय 9, मोडहरू। एलेन कुरा गर्छिन्। मेरो जीवनको पहिलो वास्तविक मोड म शैतानको क्षेत्रीय दुलही बनेको करिब एक वर्षपछि आयो। मेरो सपनाको संसार जसमा मलाई कसैले स्वयं शैतानले माया गर्छ भन्ने विश्वास थियो, त्यो क्रूरतापूर्वक चकनाचुर भयो। स्पष्ट रूपमा मैले शैतानको विरुद्धमा केही सानो अपराध गरेको थिएँ, वास्तवमा यति सानो कि मैले केही गरेको छु भन्ने महसुस पनि गरेको थिइनँ। एक दिन म घरमा एक्लै थिएँ जब अचानक चारवटा विशाल दुष्ट आत्माहरू भौतिक रूपमा प्रकट भए। ती चारैजना उस्तै थिए। तिनीहरू काला थिए, करिब 7 फिट अग्ला र मेरो मार्गदर्शक दुष्ट आत्मा रेट्रोन जस्तै कालो कत्लाहरूले ढाकिएका थिए। तिनीहरूका अनुहारहरू भयानक थिए, लामा दाराहरू थिए र अझ लामा नङहरू थिए जुन धारिलो स्टिल जस्तै थिए। कुनै चेतावनी बिना तिनीहरू आए र ममाथि आक्रमण गरे। उनीहरूले आफ्ना लामा नङहरूले मलाई चिथोरे, मेरो मासु लुचिदिए। उनीहरूले मलाई कुटेर रबरको बल जस्तै एक अर्कातिर फ्याँके। म चिच्याएँ र रोएँ र उनीहरूलाई मलाई चोट पुर्याउन छोड्न बिन्ती गरे। उनीहरूले किन यसो गरिरहेका छन् भनेर सोधे, तर उनीहरूले एक शब्द पनि जवाफ दिएनन्। उनीहरू केवल गर्जिए र भयानक हाँसो हाँसे। मेरा संरक्षकहरू म्यानच्यान र राचोन केवल छेउमा उभिए र मलाई मद्दत गर्न वा उनीहरूले मलाई किन यसो गरिरहेका छन् भन्ने बारे कुनै स्पष्टीकरण दिन केही गरेनन्। करिब आधा घण्टापछि उनीहरू जसरी अचानक आएका थिए त्यसरी नै गए। म भुइँमा थकित र पीडामा लडिरहेकी थिएँ। मेरो ढाड टुक्रा टुक्रा भएको थियो। मेरो टाउकोदेखि खुट्टासम्म ठूला ठूला नीलडामहरू थिए। फर्निचरहरू सबै यताउता फ्याँकिएका थिए र मेरो रगत। शरीरलाई क्रसको चक्कुमुनि राख्नुपर्छ, किनकि यदि तपाईको जीवनमा कुनै आत्मभोग वा शंकास्पद कुरा छ र तपाईले शत्रुको विरुद्धमा आक्रामक हुने साहस गर्नुभयो भने शत्रु तपाईमाथि फर्कनेछ र त्यो क्रसमा नचढाइएको ठाउँमा टाँसिनेछ र तपाईलाई भयानक शक्तिले थिच्नेछ। तपाईले क्रसको चक्कुलाई शरीरमा, शरीरका इच्छाहरूमा, कुनै पनि रूपको आत्मभोगमा र शरीरको घमण्डमा निरन्तर, दृढतापूर्वक र अटुट रूपमा प्रयोग गर्नुपर्छ। पृष्ठ 9। जब मैले यस खण्डको बारेमा विचार गर्न र प्रार्थना गर्न थाले कि यो एलेनभित्रका दुष्ट आत्माहरूसँगको हाम्रो वर्तमान स्थितिमा कसरी लागू हुन सक्छ, प्रभुले अचानक मेरो दिमागमा एउटा स्पष्ट चित्र देखाउनुभयो जसलाई पवित्र आत्माले मलाई आत्मिक दर्शन, स्पिरिचुअल भिजन हो भनी पुष्टि गर्नुभयो। दर्शनमा एलेन विशाल र हिंसक बिरालाहरू जस्ता देखिने जनावरहरूको घेराको बीचमा उभिएकी थिइन्। तिनीहरू धेरै कुरूप थिए। तिनीहरू उनको वरिपरि घुमिरहेका थिए र सुँघिरहेका थिए। अचानक तिनीहरूमध्ये एउटा रोकियो, सुँघ्यो र त्यसपछि सिधै उनीभित्र हाम फाल्यो। तब मैले बुझेँ कि ती बिराला जस्ता जनावरहरूले दुष्ट आत्माहरूको प्रतिनिधित्व गर्थे। तिनीहरू एलेनको वरिपरि निरन्तर घुमिरहेका थिए र भित्र पस्नका लागि कुनै खुल्ला ठाउँ वा ढोका खोजिरहेका थिए। जब उनीहरूले ढोका भेट्टाए, उनीहरू उनीभित्र हाम फाले र लगभग तुरुन्तै ममाथि प्रकट भए। मैले एलेनलाई दर्शनको बारेमा बताएँ र उनलाई पुस्तकको त्यो खण्ड देखाएँ। मलाई प्रभुबाट यस्तो प्रेरणा मिल्यो कि उनले प्रभुलाई आफ्नो जीवनको खोजी गर्न र कुनै पनि खुल्ला ढोकाहरू देखाउन आग्रह गर्नुपर्छ जसलाई स्वीकारोक्ति, क्षमा र येशूको रगतद्वारा बन्द गर्न आवश्यक थियो। म उनको साहस र दृढताको धेरै प्रशंसा गर्छु। उनले 2 दिन र 2 रातसम्म गहन खोजी गरिन्। म पक्का छु कि यो उनको लागि अत्यन्तै पीडादायी अनुभव थियो। त्यस समयमा त्यो दर्शन मेरो चेतनामा निरन्तर थियो। हरेक पटक जब ती जनावरहरूमध्ये एउटा एलेनभित्र हाम फाल्थ्यो, तुरुन्तै एउटा दुष्ट आत्मा सतहमा आउँथ्यो र त्यसलाई बाहिर ननिकालेसम्म युद्ध जारी रहन्थ्यो। त्यसपछि एलेन वा मलाई त्यसले प्रयोग गरेको ढोका देखाउनका लागि प्रभुको प्रार्थनापूर्ण प्रतीक्षाको समय आउँथ्यो। एलेनले विशेष संलग्नता वा पापहरू स्वीकार गर्दै, क्षमा प्राप्त गर्दै र त्यसपछि प्रभुलाई आफ्नो रगतले त्यो ढोका सधैँका लागि बन्द गर्न आग्रह गर्दा बिस्तारै एकपछि अर्को ढोका बन्द हुँदै गए। अन्तत सोमबार बिहान करिब 2 बजेतिर मैले अचानक महसुस गरेँ कि ती जनावरहरू उल्टो दिशामा घुमिरहेका थिए। मैले अचम्म मान्दै भने, एलेन, उनीहरू अहिले किन उल्टो दिशामा जाँदैछन्? के कुरा उल्टो दिशामा जाँदैछ?
मैले पितासँग एलेनलाई पनि त्यो दर्शन देख्न दिन बिन्ती गरे, जुन उहाँले तुरुन्तै गरिदिनुभयो। उनी केही बेर सोचमग्न भइन्। त्यसपछि उनले भनिन्, उनीहरूले पहिलेको बाटोबाट अब कुनै ढोका फेला पार्न सकेनन्। उनी बोलिरहँदा नै हामी दुवैले एउटा दुष्ट आत्मा आफ्नो पछिल्लो खुट्टामा उभिएर कुनै अदृश्य अवरोधमा पन्जाले हिर्काइरहेको देख्यौं। एलेन, म चिच्याएँ, हामीले माथिल्लो भाग बन्द गर्नुपर्छ, तर म धेरै ढिलो भइसकेको थिएँ। त्यो दुष्ट आत्मा उफ्रिएर अदृश्य अवरोधको माथिबाट स्पष्ट रूपमा खुल्ला रहेको माथिल्लो भागबाट भित्र पस्यो र एलेन गहिरो कोमामा गइन्। उनी कोमा र इन्डलेस स्लिप, एन्डलेस स्लिप, अनन्त निद्रा नामका दुई दुष्ट आत्माहरूको नियन्त्रणमा थिइन्। यी दुईले मलाई धेरै दुःख दिए। तिनीहरू धेरै शक्तिशाली थिए र तिनीहरूले एलेनलाई यति गहिरो कोमामा पुर्याउँथे कि उनको मुटुको धड्कन प्रति मिनेट 30 सम्म झर्थ्यो र उनी कहिलेकाहीँ सास फेर्न पनि छोड्थिन्। उनीहरूसँग व्यवहार गर्न पनि धेरै गाह्रो थियो किनभने उनीहरू मसँग बोल्दैनथे र एलेनको शरीर यति गहिरो कोमामा भएकाले उनीहरूले सायद मलाई सुन्न पनि सक्दैनथे। यस पटक पनि केही फरक थिएन। मलाई उनको ज्यानको डर लाग्यो। केहीले पनि काम गरेन। मैले प्रार्थना गरेँ, भजन गाएँ, उनीहरूमाथि चिच्याएँ, एलेनको गालामा थप्पड हाने। तर केही भएन। कोमा झन गहिरो हुँदै गयो। अन्तत हताश भएर अरू के गर्ने भन्ने थाहा नपाएर मैले आफ्नो बाइबल उठाएर प्रकाशको पुस्तक बुक अफ रेभलेसनबाट ठूलो स्वरमा पढ्न थाले। दुष्ट आत्माहरूले त्यो पुस्तकलाई घृणा गर्छन्। मैले पढिरहे, मेरो हृदय डुब्दै गइरहेको थियो, तर प्रभुले एलेनको ज्यान बचाउनुहुनेछ भन्ने विश्वासमा म अडिग थिएँ। जब मैले पुस्तकको आधा जति पढिसकेको थिएँ, त्यो दुष्ट आत्माले अचानक एलेनको हातले मबाट बाइबल खोस्ने प्रयास गर्यो। चुप लाग, ऊ गर्जियो। हामी यो भन्दा बढी सुन्न सक्दैनौ। धेरै नराम्रो भयो दुष्ट आत्मा। यो पुस्तकले तिम्रो अन्तिम पतन र पूर्ण विनाशको बारेमा बताउँछ। यदि तिमी यहाँ बसिरह्यौ भने म तिमीलाई बाँकी भाग पनि पढेर सुनाउनेछु। म यसलाई बारम्बार पढ्नेछु र अझ बढी म पितासँग तिमीलाई आफ्नो कान थुन्नबाट रोक्न आग्रह गर्नेछु ताकि तिमीले मलाई सुन्नै परोस्। तिमीले यो सुन्नै पर्छ। मलाई थाहा छ उहाँले तिमीलाई सुन्न लगाउनुहुनेछ। तिमीले त्यसो गर्न सक्दैनौ। ओह, म सक्छु। र त्यसपछि मैले ठूलो स्वरमा प्रार्थना गरेँ र पितासँग ती दुष्ट आत्माहरूलाई मैले पढेको हरेक शब्द सुन्न लगाउन आग्रह गरेँ। मैले फेरि पढ्न थालेँ। प्रतिक्रिया तुरुन्तै आयो। चुप लाग। त्यो दुष्ट आत्मा यति निराश थियो कि ऊ ममाथि चिच्याइरहेको थियो। पक्कै पनि मैले मानिन र अन्तत ऊ बाहिर निस्कनै पर्यो। मैले यी कठिन दुष्ट आत्माहरूलाई सम्हाल्ने एउटा साँचो फेला पारेको थिएँ। मैले पितासँग उनीहरूलाई केही गर्न आग्रह गर्न सक्थे, जस्तै उनीहरूलाई सुन्न लगाउन, र उहाँले गरिदिनुहुन्थ्यो। माथिल्लो ढोका बन्द गर्न गाह्रो थियो किनकि यसमा एलेनको हृदयको नजिकको क्षेत्र समावेश थियो, तर उनको साहस र प्रभुप्रतिको प्रतिबद्धता विजयी भयो र अन्ततः त्यो बन्द भयो। दर्शनमा लगभग तुरुन्तै मैले एउटा जनावर एलेनको खुट्टा मुनिको जमिन खनिरहेको देखेँ। ओह होइन, फेरि तल्लो भाग। म धेरै ढिलो भइसकेको थिएँ। दुष्ट आत्माभित्र पस्यो। त्यो बाहिर ननिस्कुन्जेल मैले अर्को एक घण्टा युद्ध गर्नु पर्यो। एलेन र मैले प्रभुसँग तल्लो ढोका देखाउन आग्रह गर्न थाल्यौं। प्रभुले हामी दुवैलाई एकै समयमा त्यो देखाउनुभयो। फेरि घमण्ड नै थियो। मैले एलेनको जिद्दीको सामना गर्नु पर्यो, जस्तो कि म्यान च्यानसँगको पहिलो घटनामा भएको थियो। त्यस बिन्दुसम्म एलेनले प्रार्थना गर्नका लागि घुँडा टेक्न दृढतापूर्वक अस्वीकार गरेकी थिइन्। प्रभुले मलाई केही वर्ष पहिले यस विषयमा सिकाउनु भएको थियो। घुँडा टेक्नु नम्रताको कुरा हो, तर मैले यो कति सान्त्वनादायी हुन्छ भन्ने पनि सिकेको थिएँ। घमण्ड अन्तर्गत अन्य क्षेत्रहरू पनि थिए, तर ती सबै त्यस समयमा त्यही एउटा मुद्दामा केन्द्रित भएको देखिन्थ्यो। मैले एलेनलाई भने कि मलाई लाग्छ प्रभुले उनलाई केवल घुँडा टेक्न र उहाँसँग क्षमा माग्न र उनको घमण्डलाई सम्हाल्न आग्रह गरिरहनु भएको छ। उनले सिधै अस्वीकार गरिन्। म धेरै निराश थिएँ किनकि हरेक अस्वीकारसँगै अर्को दुष्ट आत्माभित्र पस्थ्यो र त्यो बाहिर ननिस्कुन्जेल मैले प्रत्येकसँग एक घण्टा जति युद्ध गर्नुपर्थ्यो। अन्तत मैले The Conquest of Canaan, The Conquest of Canaan पुस्तक निकाले र एलेनलाई मैले अघि उल्लेख गरेको खण्ड ठूलो स्वरमा पढ्न लगाए। त्यसपछि मैले उनलाई भने, अब बैठक कोठामा जाऊ र प्रभुसँग यो कुरा मिलाऊ।
जबसम्म तिमीले यो गर्दैनौ तबसम्म फिर्ता नआऊ। त्यस बिहान करिब 5 बजे अँध्यारो बैठक कोठामा एलेन र प्रभुको बीचमा के भयो मलाई थाहा छैन र मैले कहिल्यै सोधिन, तर जब एलेन केही लजाउँदै मतिर फर्किन्, उनीमा यस्तो शान्ति थियो जुन मैले पहिले कहिल्यै देखेको थिइनँ। तुरुन्तै हामी दुवैले पूरा भएको काम देख्यौं, प्रकाशको एक अविश्वसनीय रूपमा सुन्दर चम्किलो सिलिन्डर यो कोठामा झुन्डिएको थियो। कोठालाई यसको चम्किलो न्यानो र प्यारो प्रकाशले भरिदिएको थियो। मैले दुष्ट आत्मा जनावरहरू छायामा भागिरहेको देखेँ। हामी दुवै बस्यौं र सिलिन्डरबाट आएको न्यानोपन र प्रकाशमा रमायौं, मानौ यो दिउँसोको घाम हो। हामीले त्यसबेला महसुस गरेनौं, तर हामीले येशूको महिमा देखिरहेका थियौं र महसुस गरिरहेका थियौं, किनकि एलेनको जीवनमा उहाँको कामको त्यो भाग पूरा भएको थियो। हामीले वास्तवमा आफ्नो भौतिक आँखाले त्यो प्रकाशको सिलिन्डर देखेका थिएनौं, तर पवित्र आत्माले हामीलाई दिएको दर्शन अनुसार हाम्रो आत्मा मार्फत हाम्रो दिमागमा देखिरहेका थियौं। यद्यपि हामीले हाम्रो भौतिक शरीरमा पनि यसबाट निस्कने न्यानोपन र प्रेमको अनुभव गर्यौं। अध्याय 14 हेर्नुहोस्। हामी दुवै 4 दिनमा पहिलो पटक निदायौं। 1 घण्टापछि जब म काममा जान उठे, त्यो प्रकाशको सिलिन्डर अझै त्यही भएको देखेर म धेरै खुसी भएँ। यसको न्यानोपन र चम्किलो प्रेम हामी दुवैका लागि ठूलो सान्त्वना थियो। मैले सोचे कि अब युद्ध समाप्त भयो। म कति गलत थिएँ। मैले महसुस गरेकी थिइनँ कि यसले एलेनको जीवन सफा गर्ने कामको एउटा भाग मात्र प्रतिनिधित्व गर्दछ। त्यस दिउँसो जब म घर आएँ, एलेनलाई सोफामा निलो भएको, सास नफेरेको, घाँटीमा पेटी बाँधिएको र आफ्नै हातहरू दुष्ट आत्माको नियन्त्रणमा रहेर पेटीलाई जोडले तानिरहेको अवस्थामा देख्दा म स्तब्ध भएँ ताकि उनले सास फेर्न नसकुन्। उनलाई मार्न खोजिरहेको दुष्ट आत्मासँग व्यवहार गर्दा मेरो हृदय छियाछिया भयो। यो कसरी हुन सक्छ? मैले अझै पनि आफ्नो आत्मामा त्यो पूरा भएको चम्किलो सिलिन्डर देखिरहेको थिएँ। त्यसो भए कसरी अर्को दुष्ट आत्मा बारम्बार भित्र पस्न सक्यो? त्यस साँझ दुष्ट आत्माहरू भित्र पसे, सबै मलाई असावधान अवस्थामा फेला पारे। उनीहरू भित्र पसिरहेका छन् भन्ने कुरा म स्वीकार गर्न सकिरहेको थिइनँ। म धेरै थकित थिएँ र म सिलिन्डरलाई एउटा संकेतको रूपमा लिइरहेको थिएँ कि उनीहरू अब भित्र पस्न सक्दैनन्। अन्ततः धेरै आँसुका साथ मैले प्रार्थना गरेँ र प्रभुसँग त्यो दर्शन हटाइदिन बिन्ती गरेँ, किनकि मैले महसुस गरेँ कि म प्रभुको सट्टा त्यस दर्शनमा भर परिरहेको थिएँ र त्यसैले शैतानले मलाई नियन्त्रण गर्न यसको प्रयोग गर्न सक्षम भएको थियो। मैले बिन्ती गर्ने बित्तिकै त्यो प्यारो प्रकाशको सिलिन्डर हरायो। त्यस साँझ हामी युद्धको नयाँ क्षेत्रमा प्रवेश गर्यौं। म भान्सामा खाना बनाउँदै थिएँ जब एलेना मलाई दुष्ट आत्मा जस्तो लागेको कुराको नियन्त्रणमा आइन्। मैले महसुस गरेँ कि उनी भान्सामा थिइन् जब मलाई मासु काट्न प्रयोग गरिरहेको ठूलो चक्कुले ढाडमा प्रहार गरियो। मैले उनको हात समातेर भने, होइन दुष्ट आत्मा, म तिमीलाई येशूको नाममा बाँध्छु। तिमीले मलाई चक्कु दिनेछौ। एउटा धेरै स्त्री आवाजले मलाई जवाफ दिएको सुनेर म अचम्मित भएँ। तिमीले मलाई कुनै दुष्ट आत्मालाई जस्तै आदेश दिन सक्दैनौ। मैले तिम्रा मूर्खतापूर्ण आदेशहरू मान्नु पर्दैन किनकि म दुष्ट आत्मा होइन। अब म तिमीहरू दुवैलाई पाठ सिकाउनेछु। त्यसपछि एक पूर्ण कुस्ती खेल सुरु भयो जसको क्रममा मलाई धेरै गहिरा चोटहरू लागे। म चक्कु र हाम्रो ज्यान दुवैका लागि सङ्घर्ष गरिरहँदा भान्साभरि रगत लतपतिएको थियो। मैले भनिरहेँ, तिमी को हौ वा के हौ मलाई वास्ता छैन। म तिमीलाई येशूको नाम र शक्तिमा पराजित गर्नेछु। अन्ततः म उनको हातबाट चक्कु खोस्न सफल भए। म लखतरान भएको थिएँ र मेरो शक्ति सकिएको थियो। मैले उनलाई जबरजस्ती एउटा कुर्सीमा बसाएँ। अब म तिमीलाई येशूको नाममा आदेश दिन्छु, मलाई भन तिमी को हौ र के हौ। म स्याली सालै हुँ। म अचम्मित भएँ। मलाई थाहा थियो कि स्याली एलेनकी साथी थिइन् र ती बोक्सी थिइन् जसलाई एलेनले सिकाउँदै थिइन्। उनी एलेनको उत्तराधिकारीको रूपमा मुख्य पुजारी बनेकी थिइन्। उनी मैले भेटेका कुनै पनि दुष्ट आत्माभन्दा बढी अहंकारी थिइन् र उत्तिकै घातक पनि। मैले उनको घृणा राम्रोसँग महसुस गर्न सक्थेँ। स्याली, मानिस होस् वा दुष्ट आत्मा, तिमीले येशूको अगाडि घुँडा टेक्नुपर्छ। तिमीसँग कुनै विकल्प छैन। तिमीलाई थाहा छ किनकि फिलिप्पी 2:6-11 परमेश्वरको वचनले यसो भन्छ, परमेश्वर भन्नुहुन्छ, जो परमेश्वरकै स्वरूपमा भएर पनि परमेश्वरको बराबर हुनुलाई एउटा खोसेर लिने वस्तु ठान्नु भएन, तर आफैलाई रित्तो पार्नुभयो र एउटा दासको रूप धारण गर्नुभयो र मानिसहरूको समानतामा बन्नुभयो र मानिसको रूपमा पाइनु भएर उहाँले आफैलाई नम्र पार्नुभयो र मृत्युसम्म अर्थात् क्रसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ, कि येशूको नाममा स्वर्गमा भएका, पृथ्वीमा भएका र पृथ्वीमुनि भएका हरेकले घुँडा टेकुन् र हरेक जिब्रोले स्वीकार गरोस् कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। परमेश्वर पिताको महिमाको लागि जब मैले ती सुन्दर पदहरू उद्धृत गरेँ, मैले प्रभुले मेरो शरीरलाई बलियो बनाउँदै हुनुहुन्छ भन्ने महसुस गरेँ। त्यसैले स्याली, तिमीसँग कुनै विकल्प छैन। तिमी मानिस हौ, दुष्ट आत्मा होइनौ भन्ने कुराले कुनै फरक पार्दैन। तिम्रो घुँडा पनि येशूको अगाडि झुक्नै पर्छ। उनी मलाई गिज्याउँदै हाँसिन्। तिमीलाई लाग्छ तिम्रो सोकल येशू यति महान हुनुहुन्छ? त्यो सबै झुटको पुलिन्दा हो। म उहाँको अगाडि कहिल्यै झुक्ने छैन। म पूर्ण रूपमा क्रोधले भरिएँ। नसोचिकन मैले हात बढाएर उनलाई काँधमा समाते, शाब्दिक रूपमा उनलाई कुर्सीबाट उठाएर भुइँमा घुँडा टेकाएर पछारिदिए। त्यसपछि मैले मेरो हात उनको टाउको पछाडि राखेँ र उनको नाक भुइँमा दलिदिएँ। अब तिम्रो त्यो ठूलो कुराको बारेमा के विचार छ कि तिमी येशूको अगाडि कहिले झुक्ने छैनौ? तिमीले अहिले ठ्याक्कै त्यही गरिरहेकी छौ, किनकि उहाँ ठ्याक्कै यही उभिनु भएको छ। म पक्का छैन कि को बढी अचम्मित भयो, स्याली कि म। एलेन ठ्याक्कै हलुका त थिएनन् र म केही क्षण अघिको चक्कुको लागि भएको हाम्रो उन्मत्त सङ्घर्षबाट पहिले नै थकित भइसकेको थिएँ। मैले स्यालीलाई बिचरी एलेनको नाक भुइँबाट उठाउन दिएँ, तर उनलाई घुँडा टेकाइरहे। स्याली, तिमीले देख्नुपर्छ कि शैतानले तिमीलाई झुट बोलिरहेको छ, जसरी उसले एलेनलाई झुट बोलेको थियो। येशू विजयी हुनुहुन्छ, शैतान होइन। शैतान केवल तिमीलाई नष्ट गर्न चाहन्छ। यदि ऊ बलियो हुन्थ्यो जसरी उसले दाबी गर्छ भने म किन भुइँमा नभएर तिमी छौ त? स्याली, तिम्रो एकमात्र आशा आफ्नो जीवन येशूलाई सुम्पिनु हो। उनले भनिन्, म तिम्रो कुरा अब सुन्दिन, तर म फेरि आउनेछु र तिमीहरू दुवैले पछुताउनु पर्नेछ। तुरुन्तै उनी गइन् र एलेनको बेहोस शरीर ममाथि ढल्यो। त्यसपछि उनी बिउजिन् र मतिर हेरिन्। हे, के भइरहेको छ? म किन भुइँमा छु? के यो नम्रताको अर्को पाठ हो? म केही हल्लिएको स्वरमा हाँसे, एलेनको नाकको टुप्पो पुस्दै। मलाई माफ गर, तर म एक क्षणका लागि यो तिम्रो शरीर हो भन्ने कुरा बिर्सिएछु। म स्यालीसँग धेरै रिसाएको थिएँ। कोसँग? स्यालीसँग। उनले येशूको अपमान गरिरहेकी थिइन् र उहाँको अगाडि कहिल्यै घुँडा टेक्दिन भन्दै थिइन् र मैले उनलाई टेकाएँ। एलेन, मैले देखेँ। तर उनले के गर्न खोजिरहेकी थिइन्? मैले भने नि, कसाईको चक्कुले हामी दुवैलाई मार्न। ओहो ल, उनी सफल भइनन्। मैले देखेँ, यद्यपि मैले तिमीलाई यो भन्दा राम्रो अवस्थामा देखेको छु। जब एलेनले मलाई र भान्सा दुवै सफा गर्न मद्दत गरिन्, मैले उनलाई सोधेँ, एलेन, के तिमी पहिले यस्तै काम गर्थ्यौ, अर्को व्यक्तिको शरीरमा प्रवेश गर्ने र उनीहरू मार्फत चल्ने र बोल्ने? मेरो मतलब? उनले भनिन्, पक्कै पनि त्यो त सजिलो थियो। मैले भने, के तिमीले के गरिरहेकी थियौ र के भनिएको र गरिएको थियो भन्ने कुरामा सचेत थियौ? हो। तर तिमीले यो कसरी गर्यौ? मलाई लाग्छ सायद यो अर्को ढोका हो, नत्र उनी कसरी भित्र पस्न सक्थिन्? मलाई वास्तवमा थाहा छैन मैले यो कसरी गरेँ। मैले बस गरेँ। मेरो शक्ति बढ्दै जाँदा मैले सिकेका पहिलो कुराहरू मध्ये यो एक थियो। म आफ्नो शरीर छोडेर जहाँ पनि जान सक्थे र जे पनि गर्न सक्थे र साथसाथै मेरो भौतिक शरीरसँग के भइरहेको छ र मैले के गरिरहेको छु भन्ने कुरामा पनि सचेत हुन्थे। अचानक केही कुरा मिल्यो। पवित्र आत्माले मेरो सम्झनामा एक वर्ष पहिले पढेको एउटा पुस्तक ल्याइदिनु भयो। उत्साहित हुँदै म त्यो लिन आफ्नो पुस्तकको दराजतिर दौडिएँ। मैले एलेनलाई भने कि मलाई लाग्छ यसमा हाम्रो दुविधाको जवाफ हुन सक्छ। यसले प्राण शक्ति सोल पावरको बारेमा कुरा गरेको थियो, जुन वास्तवमा मानव आत्माको शरीरमा हुने शक्ति हो जब यो प्राणको नियन्त्रणमा हुन्छ। यस विषयमा दुईवटा पुस्तकहरू छन्, वाचम्यान नी वाचम्यान नी को The Latent Power of the Soul, The Latent Power of the Soul र जेसी पेन लुइस को Soul and Spirit, Soul and Spirit. अर्को दुई दिनमा एलेन र मैले The Latent Power of the Soul पुस्तकसँगै ठूलो स्वरमा पढ्यौं।
हामी दुवैले बुझ्न थाल्यौं कि त्यो अनौठो शक्ति के थियो जुन एलेनले यति धेरै वर्षदेखि दुष्ट आत्माहरूका साथै प्रयोग गरिरहेकी थिइन्। शैतानले आफ्ना मानिसहरूलाई उनीहरूले के प्रयोग गरिरहेका छन् भनेर कहिल्यै सिकाउँदैन, केवल उनीहरूभित्रको शक्ति कसरी प्रयोग गर्ने भनेर सिकाउँछ। प्राणद्वारा मानव आत्माको नियन्त्रणको विषय अध्याय 14 मा थप स्पष्ट रूपमा व्याख्या गरिनेछ। एलेनले सचेत रूपमा आफ्नो आत्मिक शरीरलाई नियन्त्रण गरिरहेकी थिइन्। जब हामीले मानव आत्माहरूको बारेमा सिक्यौं, हामी दुवैसँगै घुँडा टेक्यौं र शैतानको अन्धकारको राज्यबाट अर्को एक बन्दी मुक्त भयो र परमेश्वरको राज्यमा प्रवेश गर्यो। त्यसपछि मैले उनलाई उनले खोलेका ढोकाहरूको बारेमा बताएकी थिएँ र उनले प्रार्थना गरिन् र येशूको बहुमूल्य रगतद्वारा ती ढोकाहरू शैतानका लागि सधैँका लागि बन्द गरिन्। नम्बर 2, एक साँझ म काम गरिरहेको आकस्मिक कक्षमा 20 वर्षकी एक युवती आइन्। उनको गुनासो थियो कि यदि उनले मद्दत पाइनन् भने उनले आत्महत्या गर्नेछिन् भन्ने उनलाई डर थियो। उनी निराश र डराएकी थिइन्। उनलाई लाग्यो कि उनीसँग बाँच्नका लागि केही बाँकी छैन, उनको जीवन खाली र अर्थहीन थियो। उनीसँग केही बेर कुरा गरेपछि मैले उनलाई स्पष्ट रूपमा भने कि उनलाई येशू ख्रीष्टको आवश्यकता छ र उनीसँग सुसमाचार बाँडे। उनले जवाफ दिइन्, मेरा आमाबुबा क्रिश्चियन हुनुहुन्छ र म चर्चमै हुर्किएकी हुँ। तपाईले भनेको कुरा सत्य हो भन्ने मलाई थाहा छ, तर म अहिले त्यसका लागि तयार छैन। मैले बीचैमा रोकेर भने, यस केटीलाई बाँध्ने दुष्ट आत्माहरू, म तिमीहरूलाई अहिले येशूको नाममा बाँध्छु। तिमीहरूले अब उनको जीवनमा काम गर्न पाउने छैनौ। मैले यसो भन्दा उनले मलाई म पागल भएझै गरी हेरिन्, तर मैले विषय परिवर्तन गरेर केही मिनेट अरू कुरा गरेपछि उनले त्यो कुरा बिर्सिन्। त्यसपछि सुजी, तिमीले भर्खरै स्वीकार गर्यौ कि मैले भनेको कुरा सत्य हो र तिमीलाई आफ्नो जीवनमा येशूको आवश्यकता छ। अब मसँगै प्रार्थना गरेर उहाँलाई आफ्नो प्रभु, मुक्तिदाता र मालिक बन्न आग्रह गर्ने बारे के विचार छ? उनले भनिन्, हो, म त्यो गर्न चाहन्छु। पहिले कसैले मलाई वास्तवमा यसो गर्न भनेको थिएन। के तपाई मलाई मद्दत गर्नुहुन्छ? मलाई के भन्ने थाहा छैन। त्यसैले सुजीले मसँगै प्रार्थना गरिन् र अनन्त जीवनको बाटोमा लाग्छिन्। थप नम्र सोधपुछ गर्दा मैले थाहा पाएँ कि उनको जीवनमा ढोका 13 वर्षको उमेरमा एउटा स्लम्बर पार्टीमा एक सप्ताहान्तको लागि सडक लागुऔषधको संक्षिप्त प्रयोगबाट खुलेको थियो। उनको दिमागलाई दुष्ट आत्माले बाँध्नका लागि त्यति नै पर्याप्त थियो। उनले आफ्नो जीवनको वर्णन गरेको तरिकाबाट मलाई यसमा कुनै शङ्का छैन कि मैले उनलाई भेट्नु अघि उनले येशूलाई स्वीकार गर्ने धेरै अवसरहरू पाएकी थिइन्, तर त्यसो गर्नबाट उनलाई बाँधिएको थियो। नम्बर 3, म युनिटको इन्चार्ज मेडिकल रेजिडेन्ट भएको समयमा 80 वर्षका एक वृद्धलाई धेरै गम्भीर हृदयघात भएर सघन उपचार कक्ष एकेओमा भर्ना गरिएको थियो। उनलाई परीक्षण गरेपछि मलाई थाहा थियो कि उनी सायद धेरै समय बाँच्ने छैनन्। उनले मलाई आफ्नो अवस्था कस्तो छ भनेर सोधे र मैले उनलाई भने कि उनको अवस्था राम्रो छैन, उनलाई धेरै गम्भीर हृदयघात भएको छ। उनी अर्कोतिर फर्किएर रुन थाले। कुराकानी यसरी अगाडि बढ्यो। ओह डाक्टर, कृपया मलाई त्यसो नभन्नुहोस्, म यो सहन सक्दिनँ। मैले भने, हजुर के भयो? के तपाई मर्न डराउनुहुन्छ? उनले भने, हो। मैले भने, के तपाईलाई थाहा छ मरेपछि तपाईलाई के हुन्छ? उनले भने, हो नानी, म सिधै नरक जाँदैछु। म धेरै अचम्मित भएँ किनकि धेरै कम मानिसहरू यति स्पष्ट हुन्छन्। कृपया हजुर मलाई भन्न दिनुहोस् कि तपाई कसरी नरक जानबाट बच्न सक्नुहुन्छ। उनले भने, होइन होइन, मैले यो सबै पहिले नै सुनिसकेको छु र यसले केही फाइदा गर्दैन। दुःख नगर्नुहोस्। मैले भने, ल, तपाईले चाहे पनि नचाहे पनि तपाईले येशूको बारेमा फेरि एकपटक सुन्नुहुनेछ। त्यसपछि मैले करिब 4 वाक्यमा सुसमाचार सुनाए। यस्तो परिस्थितिमा संक्षिप्त हुनु अनिवार्य छ। उनले भने, मलाई यो सबै थाहा छ। मलाई थाहा छ त्यो सही हो, तर म सक्दिनँ। मैले भने, हजुर मेरो पछि 3वटा शब्दहरू दोहोर्याउनुहोस्। येशू मलाई बचाउनुहोस्। उनले भने, म सक्दिनँ, म जान सक्दिनँ। मैले भने, हजुर मलाई थाहा छ कि तपाईलाई रोकिएको छ। तपाई सही हुनुहुन्छ, तपाई ती शब्दहरू भन्न सक्नुहुन्न। मलाई भन्नुहोस्, के तपाईलाई थाहा छ तपाईलाई कसले रोकिरहेको छ? यस बिन्दुमा उनी फर्किएर मलाई सिधै आँखामा हेरेर भने, शैतान र उसका दुष्ट आत्माहरूले। मैले भने, मसँग तपाईको लागि खुसीको खबर छ।
येशू बन्दीहरूलाई मुक्त गर्न आउनुभएको हो र तपाई पक्कै पनि एक बन्दी हुनुहुन्छ, तर म राजाको सन्तान हुँ र मलाई शैतान र दुष्ट आत्माहरूमाथि उहाँको अधिकार दिइएको छ। त्यसपछि मैले ठूलो स्वरमा शैतान र उसका दुष्ट आत्माहरूलाई सम्बोधन गरे र येशूको नाममा उनीहरूलाई बाँधे। ती वृद्धको अनुहारमा आएको खुसी म कहिल्यै बिर्सने छैन। उनले मेरो हात समातेर रुँदै येशूसँग प्रार्थना गरे, उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता बन्न आग्रह गरे। मैले उनीमा शान्ति फैलिएको देख्न सक्थे। उनले माथि हेरेर भने, नानी, म 50 वर्षदेखि येशू कहाँ आउन चाहन्थे, खोजिरहेको थिएँ र तडपिरहेको थिएँ, तर सकिरहेको थिइनँ। उनीसँग केही बेर कुरा गर्दा उनले मलाई बताए कि करिब 30 वर्षको उमेरमा उनी नाविकको रूपमा काम गर्थे। उनको जहाज केही समयका लागि फिलिपिन्समा रोकिएको थियो र किनारमा बिदा मनाउने क्रममा उनी केही स्थानीय मानिसहरूसँगको झगडामा परेका थिए। उनीहरूले उनीमाथि बुडु भुड्यु श्राप दिएका थिए, जसको परिणाम स्वरूप उनले 50 लामो वर्षदेखि येशूलाई खोजिरहेका थिए, तर उहाँलाई स्वीकार गर्नबाट बाँधिएका थिए, किनभने उनले कुरा गरेका कसैलाई पनि येशूले हामीलाई दिनुभएको विशाल शक्ति र अधिकारको प्रयोग गर्न वा उनीमाथि के भएको थियो भनेर चिन्न थाहा थिएन। अर्को दिन जब म उनलाई भेट्न गएँ, उनी शारीरिक रूपमा धेरै कमजोर थिए, तर उनी चम्किलो देखिन्थे। मलाई उनका अन्तिम शब्दहरू थिए, नानी, ममा पूर्ण शान्ति छ। उनी कोमामा गए र त्यसको केही समयपछि उनको मृत्यु भयो। नम्बर 4, एक 44 वर्षकी महिलालाई उनका साथीहरूले मेरो अफिसमा ल्याए किनभने उनी आत्महत्या गर्ने अवस्थामा थिइन्। उनका साथीहरूले उनलाई म कहाँ ल्याए किनभने उनीहरूलाई थाहा थियो कि म एक क्रिश्चियन चिकित्सक हुँ र उनीहरूले आशा गरेका थिए कि सायद मैले उनलाई मद्दत गर्न सक्छु। उनको कथा मैले सुनेका धेरै कथाहरूभन्दा फरक थिएन। उनी क्रिश्चियन आमाबुबाबाट जन्मेकी थिइन् जसले उनलाई माया गर्थे र उनलाई थाहा थियो कि उनीहरूले माया गर्छन्। तर कुनै न कुनै रूपमा उनको किशोरावस्थामा उनको जीवन गलत बाटोमा जान थाल्यो। उनले स्कुलमा गलत साथीहरूसँग सङ्गत गर्न थालिन् र सबै प्रकारका अवैध यौन सम्बन्धहरूमा फसिन्। उनले भनिन्, मलाई थाहा थियो कि मैले जे गरिरहेकी थिएँ त्यो गलत थियो र भित्रैदेखि म वास्तवमा ती कुराहरू गर्न चाहन्नथेँ, तर मैले आफैलाई रोक्न सकिरहेकी थिइनँ। म चर्चमा हुर्किएकी थिएँ र मलाई के सही र के गलत हो भन्ने थाहा थियो। मेरा दाजुभाइ र दिदीबहिनीहरूले जस्तै मैले कहिल्यै पनि येशूलाई स्वीकार गर्न र आफ्नो जीवन उहाँलाई सुम्पिन सकिनँ। मलाई कहिल्यै थाहा भएन किन, म बस तयार थिइनँ। मलाई लाग्छ उनी 17 वर्षकी हुँदा उनले विवाह अगाडि नै एउटा बच्चा जन्माइसकेकी थिइन्, जसलाई उनका आमाबुबाले धर्मपुत्र धर्मपुत्रीको रूपमा दिन बाध्य पारेका थिए। त्यसै वर्षपछि उनी आत्महत्या गर्न लगभग सफल भएकी थिइन् र 3 महिना मानसिक अस्पतालमा बिताइन्। उनको बाँकी जीवन मानसिक संस्थाहरूमा आउने जाने, धेरै मनोचिकित्सक र मनोवैज्ञानिकहरू कहाँ जाने र अनगिन्ती औषधि र ट्रान्क्विलाइजरहरू लिने क्रममा बित्यो। केहीले पनि मद्दत गरेन। उनी कुनै पनि स्थिर सम्बन्ध बनाउन वा कुनै प्रेम अनुभव गर्न असमर्थ थिइन्। उनले विवाह अगाडि नै दोस्रो बच्चा जन्माइन् र 19 वर्षको उमेरमा घरबाट भागिन्, किनकि उनलाई डर थियो कि उनका आमाबुबाले दोस्रो बच्चालाई पनि धर्मपुत्र धर्मपुत्रीको रूपमा दिन बाध्य पार्नेछन्। अन्तत उनी मकहाँ आउनुभन्दा 2 वर्ष पहिले उनले एउटा चर्चमा जान थालिन् र अन्तत येशूलाई स्वीकार गरिन्। त्यसपछि जीवनमा सुधार आयो। अर्को वर्षमा उनले रक्सी पिउन छोडिन् र एउटा स्थिर जागिर खान सक्षम भइन्। उनले साँचो क्रिश्चियन साथीहरू भेटिन् जसले उनीसँग धेरै समय बिताएर उनको जीवन परिवर्तन गर्न र सफा गर्न मद्दत गरे। उनको खुसी बाइबल पढ्नु र प्रार्थना गर्नु थियो। त्यसपछि अचानक एक दिन मलाई लाग्यो कि कसैले ढोका जोडले बन्द गरिदियो र सबैतिर अन्धकार छायो। मैले अब बाइबल पढ्न वा प्रार्थना गर्न सकिनँ। मैले अब प्रभुको उपस्थितिको महसुस गर्न सकिनँ। म ठूलो सङ्कटमा थिएँ। म चर्च गइरहे किनभने मलाई थाहा थियो कि त्यही नै एकमात्र जवाफ हो। ममा अब कुनै खुसी थिएन। मैले धेरै पादरीहरूसँग कुरा गरे जसले मलाई भने कि मेरो जीवनमा कुनै स्वीकार नगरिएको पाप हुनुपर्छ वा प्रभुले मलाई परीक्षाबाट गुजारिरहनु भएको छ, तर मलाई थाहा छ कि म नष्ट भइरहेकी छु। ममा अब बाँच्ने कुनै इच्छा छैन। मेरो लागि बाहिर निस्कने एकमात्र बाटो आत्महत्या हो। मैले उनलाई सोधेँ कि उनले कहिले यस्तो महसुस गरेकी छिन् कि उनीभित्र केही यस्तो छ जो उनी होइन, तर जसले उनका कार्यहरू र प्राय उनका विचारहरूलाई नियन्त्रण गर्दछ। उनी उत्साहित भइन्, ओहो, मैले प्राय यस्तो महसुस गरेकी छु।
मलाई वास्तवमा लाग्छ कि म भित्र केही यस्तो छ जो म होइन। मैले धेरै पादरीहरूलाई सोधेकी छु कि ममा कुनै दुष्ट आत्मा हुन सक्छ, तर उनीहरूले मलाई भने कि क्रिश्चियनहरूमा दुष्ट आत्मा हुन सक्दैन। मलाई लाग्छ म पागल मात्र हुँ। जे होस्, जब मैले मनोचिकित्सकलाई म भित्रको यस कुराको बारेमा बताउन खोजे, उनले मलाई म सिजोफ्रेनिक स्ट्रेसोफ्रेनिक भएको बताए। अफसोस, धेरै मानिसहरू कति अज्ञानी छन्। सारामा वास्तवमै एउटा दुष्ट आत्मा थियो, एउटा धेरै शक्तिशाली र त्यसको मुनि धेरै साना दुष्ट आत्माहरू थिए। प्रभुले मलाई साँचो अर्थात् दुष्ट आत्माका लागि खोलिएको ढोका खोज्न निर्देशन दिनुभयो। प्रभुको निर्देशनमा मैले सारालाई सोधेँ कि उनलाई आफ्नो बाल्यकालको कुनै यस्तो घटना सम्झना छ जुन उनको लागि धेरै पीडादायी थियो। केही बेर सोचेपछि उनले भनिन्, तपाईले यस्तो प्रश्न सोध्नु भएको अनौठो छ। मलाई अलि अलि सम्झना छ कि मेरी आमाले मलाई एकपटक भन्नुभएको थियो कि म सानी छँदा मेरो बलात्कार भएको थियो। उहाँले मलाई यसबारे कहिल्यै कुरा गर्नु भएन। भन्नुभयो कि यो बिर्सनु नै राम्रो हुन्छ। मलाई एकजना मानिसले मलाई समातेर भुइँमा पछारेको सम्झना छ, तर मलाई सम्झना भएको कुरा भनेको भुइँमा लडेर एउटा सुन्दर फुलिरहेको क्र्याब ट्रीतिर हेरिरहेको मात्र हो। मलाई त्यस घटनाको बारेमा अरू केही सम्झना छैन। त्यहीमै ढोका थियो, मैले भने। उनको बलात्कार भइरहेको बेला उनीभित्र प्रवेश गरेको दुष्ट आत्मा धेरै धेरै वर्षसम्म पत्ता नलागी उनीभित्रै रहेको थियो र उनको जीवन नष्ट गरिदिएको थियो। ऊ एक विशेष वर्गको थियो जसको बारेमा म पछि चर्चा गर्नेछु, जसले शरीर, प्राण र आत्मा सबैमा एकै पटक बास गर्न सक्छ। उसका हजारौं टेन्टाकलहरू छन् जसलाई उसले प्रत्येक क्षेत्रमा गहिरो गरी बेरेको हुन्छ। उहीमै थियो जसले उनको आत्माको ढोका जोडले बन्द गरिदिएको थियो ताकि उनले अब परमेश्वरको उपस्थितिको महसुस गर्न नसकुन्। पवित्र आत्माको वृद्धि र नियन्त्रण यस्तो कुरा थियो जुन उसले सहन सक्दैनथ्यो। त्यसैले उसले सारालाई प्रभुप्रतिको उनको प्रतिबद्धताबाट टाढा लैजाने प्रयास गर्यो, तर प्रभुले सारालाई समातिराख्नुभयो र अर्को 2 घण्टामा त्यो दुष्ट आत्मा र उसका मातहतमा रहेका अन्य धेरैलाई बाहिर निकालियो। अन्ततः धेरै धेरै वर्षपछि सारा मुक्त भइन्। फेरि उनले आफ्नो आत्मामा प्रभुको उपस्थितिको महसुस गरिन्, उहाँको वचन खुसीसाथ पढिन् र आफ्नो जीवनमा पहिलो पटक एक सामान्य स्वस्थ जीवन बाँच्न र हाम्रा प्रभु येशू ख्रीष्टको प्रेम अनुभव गर्न थालिन्। मलाई फेरि होशे 4:6 को सम्झना भयो जसले भन्छ, ज्ञानको अभावमा मेरा मानिसहरू नष्ट हुन्छन्। नम्बर 5, एक 35 वर्षका हट्टाकट्टा मानिस मेरो अफिसमा यस्तो गुनासो लिएर आए, मेरो जीवन नष्ट भइरहेको छ, यो मेरो वरिपरि टुक्रा टुक्रा भइरहेको छ। म कुनै विशेष कुरा औल्याउन सक्दिन, तर मलाई थाहा छ कि यो भइरहेको छ। म मरिरहेको छु। मैले उनीसँग कुरा गरेँ र साँचो खोज्नका लागि 1 घण्टाभन्दा बढी समयसम्म सोधपुछ गरेँ। उनको स्वास्थ्य उत्कृष्ट थियो। उनलाई कुनै मेडिकल समस्या थिएन। कुनै पनि तरिकाले बिरामी महसुस गरेका थिएनन्। उनी एक क्रिश्चियन थिए, यद्यपि प्रभुसँग उनको गहिरो सम्बन्ध थिएन। उनको वैवाहिक जीवन सुखी थियो, उनका छोराछोरीहरू ठिक थिए, उनको पुरै परिवारसँगको सम्बन्ध राम्रो थियो। उनको राम्रो जागिर थियो जसमा उनी खुसी थिए। अन्ततः जब मैले उनलाई शरीरको प्रत्येक प्रणालीको बारेमा सोधेँ, उनले भने, मलाई करिब 3 वर्ष अघिसम्म मेरो साइनस सेनेसिसको समस्या थियो, तर त्यसपछि भएको छैन। चाखलाग्दो कुरा के छ भने उनले मलाई बताएका थिए कि पछिल्लो 3 वर्षदेखि नै उनलाई आफ्नो जीवन टुक्रा टुक्रा भइरहेको महसुस भइरहेको थियो। 3 वर्ष पहिले तिम्रो साइनस निको पार्न के भएको थियो? ओह, म डाक्टर फलाना फलाना कहाँ गएँ र एक्युपञ्चर गराए। यसले वास्तवमै काम गर्यो। त्यसपछि मलाई कुनै समस्या भएको छैन। त्यहीमै साँचो थियो, मैले भने। शारीरिक परीक्षणको क्रममा मैले उनको इलेक्ट्रोकार्डियोग्राम एक गरे। जब एक मेसिनले उनको मुटुको धड्कन ट्रेस गरिरहेको थियो, मैले अचानक कोठामा दुष्टको एक भारी उपस्थितिको महसुस गरे। तुरुन्तै ती युवकको मुटु रोकियो। मलाई ठ्याक्कै थाहा थिएन कि म केसँग व्यवहार गरिरहेको छु, तर मैले येशूको नाममा दुष्टलाई हप्काएँ र उनको मुटु स्वतः फेरि धड्कन थाल्यो। उनको मुटु 1 मिनेटभन्दा बढी समयसम्म धड्कन रोकिएको थियो। पछि प्रभुले मलाई प्रकट गर्नुभयो कि मैले महसुस गरेको दुष्टता एक्युपञ्चर गर्ने व्यक्तिको आत्मा थियो। उसले बिरामीबाट शक्ति तानिरहेको थियो, यहाँसम्म कि उनको मुटु नै केही बेरका लागि रोकिदिएको थियो।
प्रभुले मेरो शिक्षाको लागि त्यस विशेष समयमा यस्तो हुन दिनुभएको थियो। एक्युपञ्चरको सुईहरू मार्फत यस युवकमा दुष्ट ढोकाहरू छोडिएका थिए जसले उनलाई एक्युपञ्चर गर्ने व्यक्तिको नियन्त्रणमा खुल्ला छोडिदिएको थियो, एक सम्मोहनकर्ता हिप्नोटिस्ट जस्तै। एक्युपञ्चर गर्ने व्यक्तिले आफ्नो प्रयोगको लागि यस युवकबाट शक्ति तानिरहेको थियो। त्यसैले उनलाई आफ्नो जीवन नष्ट भइरहेको महसुस भएको थियो। यो भइरहेको थियो। मैले उनलाई के भइरहेको छ भनेर भन्न सकिनँ। उनले मलाई पागल ठान्ने थिए। उनी एक सतही क्रिश्चियन थिए, दुष्ट आत्माहरू अस्तित्वमा छन् भन्ने तथ्य स्वीकार गर्न अझै तयार थिएनन्। मैले प्रभुलाई सोधेँ कि यस्तो स्थितिमा मैले के गर्न सक्छु? तिमीसँग भएको सबैभन्दा शक्तिशाली हतियार प्रयोग गर, उहाँको जवाफ थियो। त्यस युवकको लागि शक्तिशाली रूपमा प्रार्थना गर। अर्को वर्षमा मैले त्यस युवकको लागि धेरै पटक उपवास बसेर प्रार्थना गरेँ। अन्तत एक वर्षपछि प्रभुले एक दिन मसँग कुरा गर्नुभयो र मलाई भन्नुभयो कि मेरो प्रार्थनाको जवाफमा उहाँले उनलाई के भएको थियो भन्ने कुरा कहिल्यै थाहा नपाई मुक्त गरिदिनु भएको छ। त्यसको केही समयपछि मैले उनलाई फेरि एउटा सानो समस्याको लागि देखेँ र उनले मलाई बताए कि उनले फेरि धेरै राम्रो महसुस गरिरहेका छन्। येशूले बन्दीलाई मुक्त गरिदिनु भएको थियो। नम्बर 6, एक 24 वर्षका युवक मेरो रेखदेखमा आए किनभने उनले आत्महत्या गर्ने प्रयास गरेका थिए। रिक रेख एक क्रिश्चियन घरमा मायालु परिवारमा हुर्किएका थिए। उनले आफ्नो किशोरावस्थामा आफ्नो जीवन पूर्ण रूपमा येशूलाई सुम्पिएका थिए र प्रभुसँग उनको धेरै नजिकको सम्बन्ध थियो। उनले आफ्नो आत्मामा उहाँले उनीसँग कुरा गरेको सुन्थे। उनी धेरै बुद्धिमान युवक थिए र कलेजपछि पादरी बन्नका लागि सेमिनरीमा स्नातक स्कुलमा भर्ना भएका थिए। प्रभु उनको जीवनको खुसी हुनुहुन्थ्यो। अचानक मैले उनलाई पहिलो पटक भेट्नुभन्दा करिब एक वर्ष पहिले उनले प्रभुसँग कुराकानी गर्न सकेनन्। उनलाई आफ्नो बाइबल पढ्न वा प्रार्थना गर्न लगभग असम्भव लाग्यो र प्रभुको उपस्थितिको महसुस गर्न पूर्ण रूपमा असमर्थ भए। उनले धेरै मानिसहरूसँग सल्लाह लिए र प्रार्थना गरे तर कुनै मद्दत पाएनन्। उनलाई आफ्नो कुनै पनि अध्ययनमा ध्यान केन्द्रित गर्न धेरै कठिनाई हुन थाल्यो र उनको ग्रेड धेरै घट्यो। उनी अन्तत यति निराश भए कि उनले स्कुल नै छोडिदिए। आत्महत्याको प्रयासभन्दा करिब एक महिना पहिले उनलाई लाग्यो कि उनीसँग बाँच्नका लागि केही बाँकी छैन। मैले उनलाई सोधपुछ गरेँ, ढोका खोज्ने प्रयास गरेँ। अन्तत जब मैले उनलाई समस्या सुरु हुनुभन्दा केही समय अघि उनले गरेका सबै कुराहरूको बारेमा बताउन भने, उनले मलाई निम्न कथा सुनाए। एक वर्ष अघि शरद ऋतुमा स्कुल सुरु हुनुभन्दा केही समय अघि म डेनभर, कोलोराडो गएको थिएँ। मेरी आमाले फोन गरेर मलाई आउन भन्नुभएको थियो किनभने उहाँकी आमा त्यहाँको अस्पतालमा गम्भीर बिरामी हुनुहुन्थ्यो। मैले कामबाट केही दिन बिदा लिएँ र त्यहाँ गएँ। सहर पुगेपछि म सिधै अस्पतालतिर लागेँ। जब म सहरबाट अस्पतालतिर जाँदै थिएँ, मलाई अचानक केही अँध्यारो कुरा, मानौ एउटा बादल ममाथि खसेको जस्तो महसुस भयो। यो केही सेकेन्डका लागि मात्र रह्यो र त्यसपछि हरायो। मैले यसबारे अरू केही सोचिनँ। जब म अस्पताल पुगे, मैले थाहा पाएँ कि म पुग्नुभन्दा केही समय अघि मात्र मेरी हजुरआमाको मृत्यु भएको थियो। म अन्त्येष्टिको लागि बसे, त्यसपछि घर फर्किए। थप सोधपुछ गर्दा उनले मलाई बताए कि उनकी हजुरआमा बोक्सी विद्यामा गहिरो रूपमा संलग्न थिइन्। अर्को शब्दमा भन्नुपर्दा, जसले आफैलाई पीडा दिएर यो नै क्रुसको बाटो हो भन्ने सोच्छन्, तिनीहरू पूर्ण रूपमा भ्रममा छन्। हामी सेवक हौं। हामी केवल हाम्रा मालिकका आज्ञाहरू पालन गर्छौं। हामीले कस्तो कष्ट भोग्नुपर्छ भन्ने निर्णय हामी गर्दैनौं। म सुझाव दिन्छु कि प्रभुप्रति प्रतिबद्धता जनाउने प्रत्येक व्यक्तिले बसेर एउटा कागजको पाना लिनुहोस् र आफ्नो जीवनको हरेक क्षेत्र लेख्नुहोस् जसको बारेमा तपाई सोच्न सक्नुहुन्छ। जस्तै शिक्षा, करियर, तपाईका साथीहरू को हुनेछन्, के तपाईका कुनै साथीहरू हुनेछन्, तपाईको परिवारलाई के हुनेछ, तपाईको भौतिक शरीरलाई के हुनेछ, तपाई कहाँ र कसरी बस्नुहुनेछ, तपाईको प्रतिष्ठालाई के हुनेछ, तपाईसँग पैसा हुनेछ कि छैन इत्यादि। यो प्रतिबद्धता जनाउन सजिलो छैन। तपाईले यस्तो प्रतिबद्धता जनाउने बित्तिकै तपाईलाई यसमा जाँचिनेछ र परीक्षा लिइनेछ। यदि तपाईले अझै प्रतिबद्धता जनाउनु भएको छैन भने तपाई वास्तवमा विश्वासमा बढ्नुहुने छैन। विश्वास परमेश्वरबाटको शुद्ध उपहार हो ताकि तपाईले पहिलो स्थानमा यस्तो प्रतिबद्धता जनाउन सक्नुहोस्। यी दुई कुराहरू अनौठो रूपमा एक अर्कासँग सम्बन्धित छन्।
जब तपाई परीक्षाहरूको बीचमा आफ्नो प्रतिबद्धतामा अडिग रहनुहुन्छ, म विश्वस्त छु कि तपाई अगाडि बढ्दै जाँदा परमेश्वरले तपाईलाई अझ बढी विश्वास दिनुहुन्छ। तपाईको विश्वास बढ्छ र बलियो हुन्छ। विश्वास भनेको वास्तवमा यो भन्नु हो कि मैले यो प्रतिबद्धता जनाएको छु, मैले यो सम्झौता गरेको छु र म यसमा अडिग रहनेछु। तपाईले आफ्नो प्रतिबद्धताको बारेमा शैतानका शङ्काहरूलाई आफ्नो दिमागमा बस्न दिनुहुँदैन। तपाईले कुनै पनि शङ्कालाई तुरुन्तै बाहिर निकाल्नुपर्छ। जब तपाईको परीक्षा र जाँच भइरहेको हुन्छ, तपाईले यो बुझ्नुपर्छ कि यस भौतिक संसारमा हुने हरेक कुराको आत्मिक संसारमा प्रभाव पर्छ। हरेक पटक जब शैतानले भन्छ, उदाहरणका लागि म यस केटीका आमाबुवाको लागि बिन्ती गर्छु र पिताले भन्नुहुन्छ, ठिक छ, अगाडि बढ र उनीहरूलाई लैजाऊ, यसको अर्थ उनीहरूको भौतिक मृत्यु ल्याउनु हो। शैतानले उनीहरूको आत्मालाई छुन सक्दैन र म अझै पनि प्रभुको सेवा गर्छु। तब त्यहाँ एउटा विजय हुन्छ, आत्मिक संसारमा एउटा यस्तो विजय जसले अन्धकारका आत्मिक शक्तिहरूलाई पछाडि धकेल्छ ताकि अझ धेरै आत्माहरू येशू ख्रीष्ट कहाँ आउन सकुन्। आत्मिक संसारमा सधैँ प्रभाव पर्छ। अयुबको मामलामा शैतानको हारका कारण आत्मिक संसारमा के भयो भन्ने हामीलाई कुनै जानकारी छैन। अयुबको सबै कुरा एकैपटक सखाप भएको थियो। शैतानले सामान्यतया त्यसरी काम गर्दैन। जब एकै दिनमा सबै कुरा खोसिन्छ, यो स्पष्ट रूपमा एक अलौकिक कार्य हो। शैतानले सामान्यतया हाम्रो जीवनमा त्यसरी काम गर्दैन। उसले यहाँ एउटा कुरा लिन्छ, त्यहाँ एउटा प्रियजन लिन्छ। तपाई त्यसको शोकबाट भर्खरै निको हुन थाल्नुहुन्छ र फेरि उसले अर्कोलाई लैजान्छ। ऊ पीडा दिनमा माहिर छ। परिस्थिति जस्तोसुकै भए पनि तपाई दृढ रहँदा र परमेश्वरको सेवा गरिरहँदा यो बुझ्नुहोस् कि यो दैनिक रूपमा आफ्नो क्रुस बोक्नु र यस संसारमा एक घृणित विदेशी हुनुको परिणाम स्वरूप ल्याइएको शाब्दिक भौतिक मृत्युको एक हिस्सा हो। हामीले येशू ख्रीष्टलाई स्वीकार गरेको क्षणदेखि नै हामी एक शाब्दिक जीवित मृत्यु बाँचिरहेका छौं, किनकि हाम्रो जीवन अब आत्मिक क्षेत्रमा स्थापित भएको छ र हाम्रो प्राण र आत्मिक शरीरहरू मार्फत हामीसँग अनन्त जीवन छ। तर यो भौतिक अस्तित्व अब हाम्रा लागि मरिरहेको छ। त्यसैले तपाई मुक्ति पाउने बित्तिकै शैतान विरुद्धको युद्धमा हुनुहुन्छ। अर्को कुनै विकल्प छैन। मर्नेहरू जस्तै रहेर हामी जीवित छौं। 2 कोरिन्थी 6:9। मानिसहरूले भन्नेछन्, तपाई वास्तवमै कठोर देखिनुहुँदैछ। परमेश्वरले यशैयामा भन्नुहुन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्। यशैया 55:8-9। स्पष्ट तथ्य यो हो कि परमेश्वर परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई प्रश्न गर्न सक्दैनौं। यसकारण उहाँका धेरै चेलाहरूले यो सुनेपछि भने, यो कठोर कुरा हो, यो कसले सुन्न सक्छ? त्यस समयदेखि उहाँका धेरै चेलाहरू पछि हटे र उहाँसँग फेरि कहिल्यै हिँडेनन्। यूहन्ना 6:60 र 66। यो सबै भएपछि अयुबलाई के भयो? उसलाई के भयो? तपाई देख्नुहुन्छ, यो सबैको माध्यमबाट अयुबले परमेश्वरको एक झलक पाउने अवसर पाए र तुरुन्तै जब उनले पाए, अरू केही कुराको महत्व रहेन। एकपटक अयुबले परमेश्वरको झलक पाएपछि उनलाई आफूमाथि भएका सबै कुराहरूको बारेमा कुनै वास्ता रहेन। प्रकाशको पुस्तकमा जहाँ भनिएको छ कि पिताले हाम्रा आँखाबाट हरेक आँसु पुछिदिनुहुनेछ, म व्यक्तिगत अनुभवबाट जान्दछु कि जब हामीले स्वयं परमेश्वरको एक झलक पाउँछौं, तब वास्तवमै अरू केही कुराको महत्व हुने छैन। यो एक अविश्वसनीय कुरा हो। परमेश्वर स्वयं हामीले कल्पना गर्न सक्ने भन्दा धेरै अद्भुत र महान हुनुहुन्छ। परमेश्वर शुद्ध शक्ति, शुद्ध प्रेम, शुद्ध न्याय, शुद्ध पवित्रता, शुद्ध महानता, शुद्ध सुन्दरता हुनुहुन्छ। उहाँको एक झलकले हाम्रा सम्बन्धहरू, हामीसँग भएका वा हामीले प्रिय ठानेका सबै कुराहरू महत्वहीन भएर जान्छन्। एकपटक हामीले परमेश्वरको झलक पाएपछि हामीसँग सम्बन्धित कुनै पनि कुराले हाम्रो लागि महत्व राख्दैन। तब अयुबले परमप्रभुलाई जवाफ दिए र भने, म जान्दछु कि तपाईले सबै कुरा गर्न सक्नुहुन्छ र तपाईको कुनै पनि विचार लुकाउन सकिँदैन। ज्ञान बिना सल्लाह लुकाउने ऊ को हो? यसकारण मैले नबुझेका कुराहरू बोले, मेरा लागि धेरै अद्भुत कुराहरू जुन मलाई थाहा थिएन। यहाँ म तपाईलाई बिन्ती गर्छु र म बोल्नेछु, म तपाईसँग सोध्नेछु र तपाईले मलाई बताउनुहोस्।
मैले तपाईको बारेमा कानले सुनेको थिएँ, तर अब मेरो आँखाले तपाईलाई देख्छ। यसकारण म आफैलाई घृणा गर्छु र धुलो र खरानीमा पश्चाताप गर्छु। अय्यूब 42:1-6। यहाँ ध्यान दिनुहोस् जहाँ अय्यूबले भन्छन्, मैले तपाईको बारेमा कानले सुनेको थिएँ, तर अब मेरो आँखाले तपाईलाई देख्छ। यसकारण म आफैलाई घृणा गर्छु र धुलो र खरानीमा पश्चाताप गर्छु। पद 5-6। अय्यूबसँग पश्चाताप गर्नुपर्ने केही थिएन। पुस्तकको अघिल्लो भागले यो धेरै स्पष्ट पार्छ कि अय्यूबले गरेका सबै कुरामा उनले पाप गरेनन्। यस सबैमा अय्यूबले पाप गरेनन्, न त परमेश्वरलाई मूर्खतापूर्वक दोष दिए। अय्यूब 1:22। यस सबैमा अय्यूबले आफ्ना ओठले पाप गरेनन्। अय्यूब 2:10। तर अय्यूबले परमेश्वर वास्तवमा जस्तो हुनुहुन्छ त्यस्तै झलक पाउने बित्तिकै अरू केही कुराको महत्त्व रहेन। यसले केही फरक पारेन। मेरो प्रार्थना छ कि प्रभुले आफूलाई प्रकट गर्नुहोस् जसरी उहाँले मात्र गर्न सक्नुहुन्छ, म आफैलाई र यो पुस्तक पढ्ने सबैलाई। हामीले सम्भवतः यो भन्दा ठूलो आशिष पाउन सक्दैनौं। प्रभुले धेरै मानिसहरूलाई धेरै फरक प्रकारका सेवाहरूमा बोलाउनुहुन्छ, तर हामी सबैलाई एक दिन शैतानले क्रूरतापूर्वक आक्रमण गर्नेछ। जब त्यो दिन आउँछ, हामी खडा हुन र लड्न तयार हुनुपर्छ। यदि हामीले त्यसो गर्यौं र अन्तसम्म सह्यौं भने येशूले हामीलाई जीवनको त्यो मुकुट दिनुहुनेछ र हामीले परमेश्वरलाई उहाँको सबै महिमामा जस्तो हुनुहुन्छ त्यस्तै देख्ने अवर्णनीय आशिष पाउनेछौं। र मैले स्वर्गबाट एउटा ठूलो स्वर यसो भन्दै सुनेको देखेँ, हेर, परमेश्वरको वासस्थान मानिसहरूसँग छ र उहाँ उनीहरूसँग बस्नुहुनेछ र उनीहरू उहाँका मानिसहरू हुनेछन् र परमेश्वर स्वयं उनीहरूसँग हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। र परमेश्वरले उनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ र त्यहाँ अब मृत्यु हुने छैन, न त शोक, न रुवाई, न त कुनै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 21:3-4। अध्याय 16। कसरी लड्ने? रेबेका भन्छिन्, परमेश्वरले हामीलाई सिपाही बन्न बोलाउनु भएको हो, शान्तिवादी होइन। बाइबलले कतै पनि नरम क्रिश्चियनहरूका लागि ठाउँ दिँदैन। अघिल्लो अध्यायमा चर्चा गरिएझैँ हामी लडाकु र सिपाही हुनुपर्छ र त्यो मुख्यतया आत्मिक संसारमा। हामी शैतानद्वारा शासित संसारमा बाँचिरहेका छौं र समय सकिँदैछ। शैतान झन्झन साहसी बन्दै गइरहेको छ, किनकि हाम्रो लडाईँ शरीर र रगतसँग होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, यस संसारको अन्धकारका शासकहरूका विरुद्ध, उच्च स्थानहरूमा रहेका आत्मिक दुष्टताका विरुद्ध हो। एफिसी 6:12। किनकि हामी शरीरमा हिँडे तापनि हामी शरीर अनुसार युद्ध गर्दैनौं, किनकि हाम्रा युद्धका हतियारहरू शारीरिक होइनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा शक्तिशाली छन्। 2 कोरिन्थी 10:3-4। यसकारण येशू ख्रीष्टको असल सिपाही जस्तै कष्ट सह। युद्ध गर्ने कुनै पनि मानिस यस जीवनका मामिलाहरूमा फस्दैन, ताकि उसले आफूलाई सिपाही हुन छान्नेलाई खुसी पार्न सकोस्। 2 तिमोथी 2:3-4। श्रापित होस् त्यो जसले परमप्रभुको काम छलकपटले गर्छ, र श्रापित होस् त्यो जसले आफ्नो तरवारलाई रगतबाट टाढा राख्छ। यर्मिया 48:10। जब हामी येशूले उहाँको नाममा हामीलाई दिनुभएको शक्ति र अधिकार लिन्छौं र शैतान विरुद्धको युद्धमा आक्रामक बन्छौं, तब अनिवार्य रूपमा आउने सतावट हामीले सोचेको तरिकाले आउने छैन। मानिसहरू खडा भएर यसो भन्ने छैनन्, हामी तपाईले येशूको पक्षमा लिएको अडानका कारण तपाईको निन्दा गरिरहेका छौं। होइन, तपाईले नगरेका सबै प्रकारका गलत कामहरू गरेको आरोप तपाईमाथि लगाइनेछ, धेरै कट्टरपन्थी भएको र मानसिक रूपमा असन्तुलित भएको आरोप लगाइनेछ। सिजोफ्रेनिया, स्ट्रेसोफ्रेनिया र प्यारानोया शैतानका मनपर्ने आरोपहरू हुन्। तपाईलाई घोषित गैर क्रिश्चियनहरूले भन्दा तपाईका संगी क्रिश्चियनहरूले बढी बदनाम गर्नेछन्। शैतानले सधैँ धोका दिन्छ र झुट बोल्छ। केही कुरा पनि जस्तो देखिन्छ त्यस्तो हुँदैन। उसका सबैभन्दा प्रभावकारी सेवकहरू ती हुन् जो कथित रूपमा सबैभन्दा बलियो क्रिश्चियनहरू, नियमित चर्च जानेहरू, आर्थिक रूपमा सफल र तपाईको समुदायका सम्मानित र पूजनीय सदस्यहरू हुन्। तिनीहरू नै हुन् जसले ख्रीष्टका लागि आत्मिक युद्धमा लडिरहेकाहरूलाई आरोप लगाउनेछन् र सताउनेछन्। तर यदि आत्माहरूलाई बचाउनु र येशू कहाँ ल्याउनु छ भने हामीले लड्नै पर्छ। धन्य हुन् ती जो धार्मिकताका कारण सताइन्छन्, किनकि स्वर्गको राज्य उनीहरूकै हो।
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र तिमीहरूलाई सताउनेछन् र तिमीहरूका विरुद्धमा झुटो बोलेर सबै प्रकारका खराब कुराहरू भन्नेछन्। रमाऊ र अत्यन्तै खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठूलो छ, किनकि तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि उनीहरूले त्यसरी नै सताएका थिए। मत्ती 5:10-12। जब सतावट तपाईको आफ्नै चर्चभित्रबाट, तपाईले आफ्ना क्रिश्चियन दाजुभाइ र दिदीबहिनी ठानेकाहरूबाट र तपाईको परिवारबाट आउँछ, तब अचम्म नमान्नुहोस्। शास्त्रहरू स्पष्ट छन्। किनकि मलाई यो थाहा छ कि मेरो प्रस्थानपछि तिमीहरूका बीचमा क्रूर ब्वासाहरू पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। तिमीहरू आफै मध्येबाट पनि मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफूतिर तान्नका लागि भ्रष्ट कुराहरू बोल्नेछन्। प्रेरित 20:29-30। किनकि त्यस्ताहरू झुटा प्रेरितहरू, छली कामदारहरू हुन्, जसले आफूलाई ख्रीष्टका प्रेरितहरूको रूपमा परिवर्तन गर्छन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतान आफै पनि ज्योतिको दूतको रूपमा परिवर्तन हुन्छ। यसकारण यदि उसका सेवकहरू पनि धार्मिकताका सेवकहरूको रूपमा परिवर्तन भए भने यो कुनै ठूलो कुरा होइन, जसको अन्त्य उनीहरूका काम अनुसार हुनेछ। 2 कोरिन्थी 11:13-15। त्यहाँ एउटा कुरा छ जुन हामी दुवै स्पष्ट पार्न चाहन्छौं। हामी तपाईलाई कुनै पनि तरिकाले आदेश दिन वा नियन्त्रण गर्न खोजिरहेका छैनौं। हामी केवल प्रभुले हामीलाई सिकाउनु भएको कुरा तपाईसँग बाँडिरहेका छौं। तपाईले अन्ततः सिधै प्रभुबाट नै आफ्नो मार्गदर्शन प्राप्त गर्नुपर्छ। तपाईले आफ्नो आत्मा र दिमागमा प्रभुको आवाज सुन्न सिक्नुपर्छ। केवल पवित्र आत्माले मात्र तपाईलाई यो सिकाउन सक्नुहुन्छ, तर तपाईले यसका लागि माग्नुपर्छ र यस्तो संचारको लागि लगनशीलताका साथ खोज्नुपर्छ। वास्तवमा तपाईले यो महसुस गर्नुपर्छ कि तपाई प्रभुको अगाडि एक व्यक्तिको रूपमा जिम्मेवार हुनुहुन्छ कि कसैले तपाईलाई भनेको हरेक कुरा शास्त्रसँग मेल खान्छ कि खाँदैन भनेर ध्यानपूर्वक अध्ययन गर्नुहोस्। यसमा यो पुस्तकका साथै तपाईका पादरीले भनेका कुनै पनि कुरा समावेश छन्। पावल आफैले कोरिन्थीहरूलाई यसो गर्न निर्देशन दिएका थिए, अगमवक्ताहरू 2 वा 3 जना बोलुन् र अरूले न्याय गरून्, ध्यानपूर्वक तौलुन्, मूल्याङ्कन गरून् इत्यादि। 1 कोरिन्थी 14:29। पाठकले यो पुरै अध्याय पढ्नु राम्रो हुनेछ, किनकि यसमा आजका हाम्रा चर्च सेवाहरूमा लागू हुने धेरै उपेक्षित र बेवास्ता गरिएका आज्ञाहरू छन्। आत्मिक युद्धमा संलग्न जो कोही पनि एकभन्दा बढी क्षेत्रमा लड्न तयार हुनुपर्छ। तर कृपया सम्झनुहोस्, तपाई कसरी वा कहाँ लड्नुहुन्छ भन्ने कुरा तपाईले नियन्त्रण गर्नुहुन्न, केवल प्रभुले मात्र त्यो नियन्त्रण गर्नुहुन्छ। हामी केवल उहाँले चाहे अनुसार प्रयोग गर्नका लागि आफूलाई उहाँमा उपलब्ध गराउँछौं। उहाँ हाम्रो कमान्डिङ अफिसर हुनुहुन्छ। हाम्रा लक्ष्यहरू सधैँ येशू ख्रीष्टको इच्छा पूरा गर्नु, उहाँको नाममा महिमा ल्याउनु र अरूलाई येशूको मुक्तिदायी ज्ञानमा ल्याउनु हो। सधैँ सम्झनुहोस्, येशू परमेश्वर हुनुहुन्छ। जसले उहाँ त्यो भन्दा कम हुनुहुन्छ भन्छ, त्यो झुटो हो। तपाईले कसलाई विश्वास गर्नुहुन्छ भन्ने कुरामा होसियार हुनुहोस्। बुद्धिमान बन्नुहोस्। सधैँ प्रभुको मार्गदर्शनप्रति सचेत रहनुहोस्। हाम्रा प्रभुले हामीलाई चेतावनी दिनुभयो, कुनै पनि मानिसमाथि हतारमा हात नराख्नु। 1 तिमोथी 5:22। कुनै व्यक्तिको जीवनको फल हेर्न पर्खनुहोस्। प्रियजनहरू, जबसम्म प्रभुले उनीहरूसँग पूर्ण शान्ति दिनुहुन्न तबसम्म पर्खनुहोस्। हरेक आत्मालाई विश्वास नगर्नुहोस्, तर आत्माहरू परमेश्वरबाट हुन् कि होइनन् भनेर जाँच्नुहोस्, किनकि संसारमा धेरै झुटा अगमवक्ताहरू निस्केका छन्। 1 यूहन्ना 4:1। सम्झनुहोस्, शैतान र उसका दुष्ट आत्माहरूले तपाईलाई सधैँ धोका दिने प्रयास गर्नेछन्, विशेष गरी आत्मिक मामिलाहरूमा। आत्मिक युद्धमा गम्भीरतापूर्वक प्रवेश गर्ने जो कोहीले पनि कम्तीमा 8वटा कदमहरू चाल्नुपर्छ। ती यस प्रकार छन्। नम्बर 1, तपाईले आफ्नो जीवनको हरेक क्षेत्रमा येशूको पूर्ण स्वामित्व स्वीकार गर्नुपर्छ। नम्बर 2, तपाई आफ्नो जीवनमा क्रुसको पूर्ण व्यवहारका लागि इच्छुक हुनुपर्छ। यो एक निरन्तर दिनहुँको अनुभव हुनुपर्छ। डा. ए. डब्लु. टोजरको the pursuit of God, the pursuit of God नामक एउटा पुस्तक छ, जुन मलाई लाग्छ कि हरेक क्रिश्चियनले पढ्नुपर्छ। निम्न उद्धरणले तपाईको जीवनमा क्रुसको यस व्यवहारलाई मैले भन्दा राम्रोसँग व्याख्या गर्दछ। नयाँ नियमको सबै कुरा यस पुरानो नियमको चित्रसँग मेल खान्छ। उद्धार पाएका मानिसहरूले अब पवित्र स्थानमा प्रवेश गर्न डराउनु वा रोकिनु पर्दैन।
परमेश्वर चाहनुहुन्छ कि हामी उहाँको उपस्थितिमा अगाडि बढौं र हाम्रो पुरै जीवन त्यहाँ बिताऔं। यो हाम्रो सचेत अनुभवमा थाहा हुनुपर्छ। यो केवल मान्नुपर्ने सिद्धान्त मात्र होइन, यो त हरेक दिनको हरेक क्षण आनन्द लिनुपर्ने जीवन हो। त्यसैगरी परमेश्वरको उपस्थिति क्रिश्चियन धर्मको केन्द्रीय तथ्य हो। क्रिश्चियन सन्देशको केन्द्रमा परमेश्वर स्वयं हुनुहुन्छ, जो आफ्ना उद्धार पाएका छोराछोरीहरू उहाँको उपस्थितिको सचेत जागरुकतामा आउन् भनेर पर्खिरहनु भएको छ। अहिले प्रचलनमा रहेको क्रिश्चियन धर्मको प्रकारले यो उपस्थितिलाई केवल सिद्धान्तमा मात्र जान्दछ। यसले वर्तमान महसुसको क्रिश्चियनको विशेषाधिकारलाई जोड दिन असफल हुन्छ। यसको शिक्षा अनुसार हामी स्थानको रूपमा परमेश्वरको उपस्थितिमा छौं र त्यो उपस्थितिलाई वास्तवमा अनुभव गर्ने आवश्यकताको बारेमा केही भनिएको छैन। हामीलाई केले रोक्छ? सामान्यतया दिइने जवाफ केवल हामी चिसो छौं भन्ने कुराले सबै तथ्यहरू व्याख्या गर्दैन। हृदयको चिसोपन भन्दा पनि गम्भीर केही कुरा छ। त्यो के हो? हाम्रो हृदयमा एउटा पर्दाको उपस्थिति बाहेक अरू के हुन सक्छ? एउटा यस्तो पर्दा जुन पहिलो पर्दा जस्तै हटाइएको छैन, तर जुन अझै त्यहाँ छ, जसले ज्योतिलाई बाहिर निकाल्छ र परमेश्वरको अनुहार हामीबाट लुकाउँछ। स्वयं सेल्फ नै त्यो अपारदर्शी पर्दा हो जसले परमेश्वरको अनुहार हामीबाट लुकाउँछ। यसलाई केवल आत्मिक अनुभवमा मात्र हटाउन सकिन्छ, केवल निर्देशनद्वारा कहिल्यै सकिँदैन। हामीले हाम्रो प्रणालीबाट कुष्ठरोगलाई निर्देशन दिएर हटाउन खोजे जस्तै हो यो। हामी स्वतन्त्र हुनु अघि विनाशमा परमेश्वरको काम हुनुपर्छ। हामीले क्रुसलाई हामीभित्र यसको घातक काम गर्न आमन्त्रित गर्नुपर्छ। हामीले न्यायका लागि हाम्रो स्वयंबोधलाई क्रुसमा ल्याउनुपर्छ। हामीले केही हदसम्म कष्टको परीक्षाका लागि आफूलाई तयार गर्नुपर्छ, जस्तो कष्टबाट हाम्रा मुक्तिदाता गुज्रनु भएको थियो जब उहाँले पन्तियस पिलातसको अधीनमा कष्ट भोग्नुभयो। हामीले यो सम्झनुपर्छ कि जब हामी पर्दा च्यात्ने कुरा गर्छौं, हामी एउटा रूपकको रूपमा बोलिरहेका हुन्छौं र यसको विचार काव्यात्मक, लगभग सुखद छ। तर वास्तवमा यसमा सुखद केही छैन। आत्मिक मानिसमा त्यो पर्दा जीवित आत्मिक तन्तुले बनेको हुन्छ जसबाट हाम्रो आत्मिक अस्तित्व बनेको हुन्छ र यसलाई छुनु भनेको हामीलाई त्यहाँ छुनु हो जहाँ हामीलाई पीडा महसुस हुन्छ। यसलाई च्यात्नु भनेको हामीलाई चोट पुर्याउनु, हामीलाई दुखाउनु र हामीबाट रगत बगाउनु हो। यसको विपरीत भन्नु भनेको क्रुसलाई क्रुस नबनाउनु र मृत्युलाई। म शैतानवादमा छँदा त्यस मानिस र उसको परिवारलाई व्यक्तिगत रूपमा चिन्थे र उसले व्यक्तिगत रूपमा रेबेका र म दुवैलाई एकभन्दा बढी अवसरमा धम्की दिएको थियो। दुई छोटो वर्षभित्र उसले र उसका सहकर्मीहरूले यस अद्भुत र शक्तिशाली चर्चलाई धेरै पटक पूर्ण रूपमा नष्ट गरे। रेबेका र मैले पादरी र केही एल्डरहरूसँग चर्चभित्र भइरहेका कुराहरू रोक्नका लागि रुँदै बिन्ती गर्यौं, तर उनीहरूले हाम्रो कुरा सुनेनन्। हामीले रोय, यो उनको वास्तविक नाम होइन, लाई शैतानवादी भएको आरोप लगाउन सकेनौं किनभने हामीसँग कुनै प्रमाण थिएन। यो उनको विरुद्ध हाम्रो कुरा मात्र हुन्थ्यो, तर हामीले पादरी र केही एल्डरहरूलाई एकभन्दा बढी अवसरमा देखाउने प्रयास गर्यौं कि उनको जीवनको फल शास्त्र सम्मत थिएन। उनले के गरे यहाँ छ। रोय धेरै धनी थिए। उनले चर्चमा जान थालेको केही समयपछि नै सदस्यता लिए। उनले शास्त्रमा आफू राम्रोसँग स्थापित र जानकार भएको दाबी गरे, जुन उनी थिए पनि। उनले चर्चमा ठूलो रकम दान गरे, हरेक बैठक र गतिविधिमा भाग लिए र गायक मण्डली चोरमा सामेल भए। त्यस समयमा हाम्रो चर्चमा हरेक बुधबार राति अत्यन्त शक्तिशाली प्रार्थना सभा हुन्थ्यो। हरेक हप्ता 200 देखि 300 मानिसहरू प्रार्थना सभामा उपस्थित हुन्थे र एकताबद्ध शरीरको रूपमा प्रार्थना गर्थे। हामी यति शक्तिशाली प्रार्थना सभाहरूमा थियौं कि पवित्र आत्माको शक्तिले शाब्दिक रूपमा चर्चको भवन नै हल्लाएको थियो। यी मानिसहरू प्रार्थनाको बारेमा गम्भीर थिए। त्यसपछि अपेक्षा गरिएझैं चर्चले ठूलो वृद्धिको अनुभव गर्न थाल्यो। यसको सदस्यता एक वर्षभन्दा कम समयमा 300बाट बढेर 1000 भन्दा बढी पुग्यो। यो कुनै पनि चर्चका लागि अत्यन्तै खतरनाक समय हो। पादरी र एल्डरहरूले अब हरेक सदस्यलाई व्यक्तिगत रूपमा चिन्न सक्ने अवस्था रहेन। सदस्यहरूको संख्यालाई व्यवस्थित राख्न चर्चलाई भगिनी चर्चमा विभाजन गर्नुको सट्टा उनीहरूले चर्चमा थप भवन बनाए र चर्च तीव्र गतिमा बढिरह्यो। सबैले सोचे कि उनीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिइरहनु भएको छ र वास्तवमा दिइरहनु भएको पनि थियो, तर धेरै नयाँ आउनेहरू क्रिश्चियनको भेषमा आएका शैतानवादीहरू थिए।
चर्चमा सामेल भएको 6 महिनाभन्दा कम समयमा रोय अगाडि आए र चर्चलाई भने कि परमेश्वरले अमेरिकाका लागि उनको हृदयमा ठूलो बोझ हालिदिनु भएको छ। उनले भने कि परमेश्वर चाहनुहुन्छ कि चर्चका पुरुषहरू हप्तामा एक पटक दिउँसो हाम्रो देशको लागि प्रार्थनामा 1 घण्टा बिताउन आउन्। उनी त्यस समूहको नेतृत्व गर्न तयार थिए। सबैले यो अद्भुत छ भन्ने ठाने र चर्चभित्र रोयलाई धेरै सम्मानका साथ हेर्न थालियो। 2 महिनाभित्रै उनलाई एल्डर बनाइयो र त्यसको केही समयपछि सञ्चालक समितिमा निर्वाचित गरियो। अमेरिकाका लागि प्रार्थना समूह स्थापना गरेको करिब 4 महिनापछि उनले आफ्नो अर्को दुईतर्फी आक्रमण सुरु गरे। उनी र उनकी श्रीमती र करिब 20 जना गायक मण्डलीका सदस्यहरूले रुँदै गायक मण्डलीका नेतालाई भने कि उनीहरूले गायक मण्डलीमा आउन छोड्नुपर्छ किनभने यसले उनीहरूको परिवारबाट धेरै समय लिइरहेको छ। उनीहरूले दाबी गरे कि बुधबार रातिको प्रार्थना सभामा उपस्थित हुनु र त्यसपछि गायक मण्डलीको अभ्यासमा जानु धेरै ठूलो बोझ भएको छ। भनिरहनु पर्दैन, गायक मण्डलीका निर्देशकले प्रार्थना सभाको समयमा गायक मण्डलीको अभ्यास गराउने र अभ्यास अघि आफ्नै प्रार्थना गर्ने बारे एल्डरहरूसँग कुरा गर्न धेरै समय लागेन। एल्डरहरू सहमत भए र ती 20 सदस्यहरू फेरि सामेल भए। पहिलो आक्रमण सफल भएको थियो किनभने गायक मण्डली ठूलो थियो। चर्चका सदस्यहरूको एक ठूलो हिस्सा अब न त प्रार्थना गरिरहेको थियो न त ती शक्तिशाली प्रार्थना सभाहरूबाट लाभान्वित भइरहेको थियो। अन्य धेरै चर्च सदस्यहरूले सोच्न थाले कि आखिर प्रार्थना सभा त्यति महत्त्वपूर्ण थियो र। गायक मण्डलीसँगको विजयको करिब 1 महिनापछि रोयले एल्डरहरू र सञ्चालक समितिको बैठकमा आक्रमण गरे। रोयले उनीहरूलाई भने कि चर्चको तीव्र वृद्धिका कारण व्यक्तिहरूलाई प्रभुमा बढ्न सिकाउन वा अरूसँग सुसमाचार कसरी बाँड्ने भन्ने बारे पर्याप्त समय बिताइएको छैन। उनले भने कि सन्डे स्कुलहरूले मात्र यो काम गर्न सक्दैनन्। उनले यो तथ्यलाई पनि औल्याए कि मानिसहरूले एक अर्कालाई पहिले जस्तो व्यक्तिगत रूपमा चिन्दैनन् जब चर्च सानो थियो। यी सबै वैध बुँदाहरू थिए, तर समस्याको उनको समाधान ठूलो एकीकृत प्रार्थना समूहलाई रोक्नु र सबैलाई साना चेलापन समूहहरूमा विभाजन गर्नु थियो, जहाँ उनीहरूलाई व्यक्तिगत रूपमा कसरी बढ्ने र सुसमाचार प्रचार गर्ने र एक अर्कालाई राम्रोसँग चिन्ने भनेर सिकाउन सकियोस्। पादरी, एल्डरहरू र सञ्चालक समितिले यो जाल पूर्ण रूपमा निले। प्रार्थना सभा विघटन गरियो र साना चेलापन समूहहरू बनाइयो। पक्कै पनि समूहहरू बनाउने जिम्मा रोयको थियो। उनले नेतृत्व गर्न रोजेका मानिसहरू प्राय शैतानवादीहरू थिए। चर्चको प्रार्थना र शक्ति नष्ट भयो। रेबेका र म रुँदै पादरी र केही एल्डरहरू कहाँ गयौं, उनीहरूलाई शास्त्रसम्मत रूपमा देखाउन खोज्यौं कि ती शक्तिशाली प्रार्थना सभाहरू चर्चको मेरुदण्ड थिए। उनीहरूले हाम्रो कुरा सुन्न अस्वीकार गरे। प्रत्येकबाट हामीले एउटै बहाना सुन्यौं, रोय प्रार्थनाको महत्व बुझ्ने पहिलो व्यक्ति हुन्, हेर्नुहोस् उनले कसरी अमेरिकाका लागि प्रार्थना समूह सुरु गरे। चर्चका धेरै बलिया क्रिस्चियनहरूले छिट्टै अन्य चर्चहरूमा जानका लागि चर्च छोडे। एक वर्षभित्रै चर्च अस्तव्यस्त भयो। पादरी निराश भएर चर्च छोडे। चर्चका पुराना र बलिया सदस्यहरूले छोडे। चर्चको शक्ति हरायो। के तपाईले देख्नुभयो यो कति सजिलो छ? के तपाईको आफ्नै चर्चभित्र यस्तो भएको छ? चर्च मात्र नछोड्नुहोस्। कृपया खडा हुनुहोस् र लड्नुहोस्। शैतानले तपाईको चर्चबाट प्रार्थना हटाएको छ, त्यसलाई फिर्ता ल्याउनुहोस्। नम्बर 4, हल्लाहरू। एक पटक चर्चको प्रार्थनाको आधार नष्ट भएपछि शैतानवादीहरू उनीहरूले चाहेको जे पनि गर्न स्वतन्त्र हुन्छन्। प्रयोग गर्नका लागि सबैभन्दा सजिलो चीजहरू मध्ये एक हल्ला हो। गफगाफ शैतानको प्रमुख हतियार हो। धेरै कम मानिसहरू आफूले सुनेको हल्ला अरूलाई नसुनाउनका लागि पर्याप्त बलिया हुन्छन्। शैतानवादीहरूले हल्लाहरू सुरु गरेर पादरी र चर्चभित्रका साँचो क्रिस्चियनहरूको विश्वसनीयता सजिलै नष्ट गर्न सक्छन्। हामी सबै चर्चका नेताहरूलाई धेरै होसियार हुन आग्रह गर्दछौं। विपरीत लिङ्गी चर्चका सदस्यको घरमा उनीहरूलाई मद्दत गर्न वा सल्लाह दिन कहिले एक्लै नजानुहोस्। तपाईलाई सजिलै फसाउन सकिन्छ यदि तपाईले कुनै अशोभनीय वा गलत काम गर्नुभएको छैन भने पनि। कसले प्रमाणित गर्न सक्छ? धेरै पादरीहरूको करियर यस्तै षड्यन्त्रहरूद्वारा नष्ट भएको छ। 1 थेसलोनिकी 5:22 भन्छ, सबै प्रकारका खराबीबाट टाढा रहो। हरेक क्रिस्चियनले त्यस शास्त्रलाई ध्यानपूर्वक पालन गर्नु राम्रो हुनेछ। नम्बर 5, सिद्धान्तहरू सिकाउनु र परिवर्तन गर्नु।
शैतानवादीहरू विशेष गरी चर्चहरूभित्र शिक्षण पदहरू चाहन्छन्। उनीहरूले यी पदहरूमा रहेर ठूलो क्षति पुर्याउन सक्छन्। के तपाईलाई वास्तवमै थाहा छ कि तपाईका सबै सन्डे स्कुल शिक्षकहरू प्रभुसँग कस्तो सम्बन्धमा छन्? के तपाईलाई वास्तवमै थाहा छ कि उनीहरूले तपाईका छोराछोरीहरूलाई वा अरू कसैलाई के सिकाइरहेका छन्? मैले मेरो गृहनगरको एउटा ठूलो बाइबल विश्वासी क्यारिज्म्याटिक चर्चमा धेरै वर्षसम्म सन्डे स्कुल पढाए र शैतानको सेवा गर्दै गर्दा युवा गायक मण्डलीको नेतृत्व र शिक्षण गरे। अहिले मेरो हृदय टुट्छ जब म ती कक्षाहरू मार्फत शैतानवादमा भर्ती गरेर मैले नष्ट गरेका धेरै युवा जीवनहरू र येशू ख्रीष्टको साँचो सुसमाचार नसिकाएर मैले समय बर्बाद गरेका अनगिन्ती अरूहरूको बारेमा सोच्दछु। धोकामा नपर्नुहोस्। हाम्रो देशका धेरै ठूला र धनी चर्चका पादरीहरू शैतानवादी हुन्। उनीहरूको प्रभाव दूरगामी छ र उनीहरूले जे गरिरहेका छन् त्यसमा सफल हुन्छन्, किनभने जताततैका क्रिश्चियनहरू उनीहरूले के भनिरहेका छन् भनेर जाँच्न आफ्नै बाइबल अध्ययन गर्न धेरै अल्छी छन्। त्यहाँ तीनवटा आधारभूत क्षेत्रहरू छन् जसको बारेमा शैतानवादीहरूले सबैभन्दा बढी सिकाउँछन्। पहिलो, प्रार्थना। उनीहरूले प्रार्थनालाई धेरै जटिल प्रक्रिया बनाउँछन्। उनीहरूले प्राय सिकाउँछन् कि विश्वासीले प्रार्थनामा कुनै शक्ति पाउनु अघि वा परमेश्वरले उनीहरूको कुरा सुन्नु अघि नै परमेश्वरसँग सही सम्बन्धमा छन् भन्ने कुरा सुनिश्चित गर्न धेरै कदमहरू पार गर्नुपर्छ। उनीहरूले आफ्ना झुटा सिद्धान्तहरूलाई वैध देखाउन धेरै शास्त्रहरू प्रयोग गर्छन् र बङ्ग्याउँछन्। अनगिन्ती मानिसहरू प्रार्थना गर्नबाट निरुत्साहित हुन्छन् किनभने प्रार्थनालाई यस्तो बोझिलो र जटिल कुराको रूपमा प्रस्तुत गरिन्छ। हामी सबैलाई हिब्रू 4:14-16 अध्ययन गर्न प्रोत्साहित गर्दछौं। यसकारण जब हाम्रा एकजना महान प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा प्रवेश गर्नुभएको छ, अर्थात् परमेश्वरका पुत्र येशू, तब हामी आफ्नो विश्वासको स्वीकारलाई दृढतासाथ पक्रिराखौं, किनकि हाम्रा प्रधान पुजारी हाम्रा कमजोरीहरूमा हामीसँग सहानुभूति राख्न नसक्ने हुनुहुन्न, तर उहाँ सबै कुरामा हामी जस्तै परीक्षित हुनुभयो तापनि पापविहीन रहनुभयो। यसकारण हामी अनुग्रहको सिंहासनको नजिक साहसका साथ जाउँ ताकि हामीले कृपा पाऊँ र खाँचोको समयमा मद्दत गर्न अनुग्रह पाऊँ। हिब्रू 4:14-16। दोस्रो, आजको सबैभन्दा विनाशकारी शैतानिक सिद्धान्तहरू मध्ये एक स्वास्थ्य र धनको सन्देश हो। मानिसहरूलाई भाइलाई मद्दत गर्न कुनै पनि कष्ट भोग्न इच्छुक हुनबाट रोक्न र सतावट भोगिरहेका साँचो क्रिश्चियनलाई निरुत्साहित गर्ने सबैभन्दा राम्रो तरिकाहरू मध्ये एक यो हाम्रो देशमा हरेक दिन हुन्छ। यो शिक्षा हो कि हरेक क्रिश्चियन सधैँ स्वस्थ र धनी हुनुपर्छ। जो छैन ऊ आफ्नो जीवनको कुनै न कुनै क्षेत्रमा असफल भइरहेको छ। यस सिद्धान्तको असत्यता देखाउने शास्त्रहरू यति धेरै छन् कि ती सबै सूचीबद्ध गर्न सकिँदैन। एउटा छोटो पद जसले यो सबैलाई समेट्छ भन्छ हो र ख्रीष्ट येशूमा भक्तिसाथ जिउने सबैले सतावट भोग्नेछन्। 2 तिमोथी 3:12। कृपया ध्यान दिनुहोस् कि विश्वासीले कस्तो प्रकारको सतावट भोग्नेछ भन्ने कुरामा कुनै सीमा छैन। यो आर्थिक, शारीरिक वा भावनात्मक हुन सक्छ। तेस्रो, प्रेमको सिद्धान्त। हामी कसैलाई न्याय गर्न सक्दैनौं। शैतानवादीहरूले यस सिद्धान्तद्वारा आफूलाई सुरक्षित राख्छन् र निष्क्रिय क्रिश्चियनहरू कसैको चित्त दुखाउन चाहँदैनन्। उनीहरू बस झन्झटमा पर्न चाहँदैनन् किनभने यदि उनीहरू परे भने उनीहरूको शान्त, राम्रोसँग योजनाबद्ध र समृद्ध जीवन अब त्यति शान्त र समृद्ध रहने छैन। नम्बर 6, पारिवारिक एकाइहरू तोड्नु। शैतानलाई थाहा छ कि यदि उसले सफलतापूर्वक पारिवारिक एकाइ तोड्न सक्यो भने उसले चर्चको एकता र म थप्न चाहन्छु हाम्रो राष्ट्रको एकता पनि तोड्नेछ। क्रिश्चियन चर्चहरूभित्रका शैतानवादीहरू परिवारहरूलाई अलग गर्न कडा मेहनत गर्छन्। उनीहरू किशोर किशोरी, स्कुल जाने उमेरका र स्कुल जानु अघिका बच्चाहरूका लागि सबै प्रकारका कार्यक्रमहरू सुरु गर्छन्। उनीहरूले महिला र पुरुषका लागि छुट्टा छुट्टै कार्यक्रमहरू विकास गर्छन् ताकि आमाबुबालाई सकेसम्म अलग राख्न सकियोस्। साथै बच्चाहरूले पनि आमाबुबाले जस्तै प्रवचनहरू सुन्न र प्रार्थना सभाहरूमा सामेल हुन आवश्यक छ। पुरै बाइबलमा आमाबुबासँगै सामेल भएर सिक्ने सिद्धान्त देखाइएको छ। बच्चाहरूले चर्चमा शान्तसँग बस्न र पादरीको कुरा सुन्न सिकेर परमेश्वर र चर्च दुवैको लागि सम्मान सिक्छन्। तुरुन्तै पछि युवाहरूका लागि कार्यक्रमहरू प्रदान गरिन्छ जसले उनीहरूलाई मुख्य चर्च सेवाहरूबाट अलग गर्दछ। उनीहरूले पादरी र चर्चको लागि सम्मान गुमाउँछन्। उनीहरूले बसेर पादरीको कुरा सुन्नु पर्दैन, उनी धेरै बोरिङ छन्।
यो त्यस्तो दृष्टिकोण हो जुन उनीहरूले छिट्टै विकास गर्छन्। बच्चाहरूका लागि आफ्ना आमाबुबासँग सामेल भएर प्रार्थना गर्न सिक्नुभन्दा राम्रो तरिका के हुन सक्छ? श्रीमान र श्रीमतीहरू शैतानको निरन्तर आक्रमणमा छन्। सजिलै सम्बन्ध विच्छेद हुने यस युगमा दम्पतिहरू एकताबद्ध रहनका लागि सँगै समय बिताउन आवश्यक छ। उनीहरूलाई चर्चभित्र र रिट्रिट जस्ता कुराहरूका लागि अलग गर्नु श्रीमान र श्रीमतीको बीचमा फाटो ल्याउने दिशामा ठूलो कदम हो। नम्बर 7, शैतानको बारेमा सबै सही शिक्षण रोक्नुहोस्। नत्रता शैतानले हामीमाथि फाइदा उठाउला, किनकि हामी उसका युक्तिहरूबाट अनभिज्ञ छैनौं। 2 कोरिन्थी 2:11। ज्ञानको अभावमा मेरा मानिसहरू नष्ट हुन्छन्, किनकि तैले ज्ञानलाई इन्कार गरिस्, म पनि तँलाई इन्कार गर्नेछु कि त मेरो लागि पुजारी हुने छैनस्। तैले आफ्नो परमेश्वरको व्यवस्था बिर्सिस्, म पनि तेरा छोराछोरीहरूलाई बिर्सनेछु। होशे 4:6। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको शत्रु दियाबल गर्जने सिंह झैं कसलाई भेट्टाएर खाइहालौँ भनी खोज्दै हिँड्छ। 1 पत्रुस 5:8। र दण्डको आज्ञा यही हो कि संसारमा ज्योति आएको छ र मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारलाई बढी प्रेम गरे, किनभने उनीहरूका कामहरू खराब थिए। यूहन्ना 3:19। शैतान र उसका सेवकहरूको प्रमुख लक्ष्यहरू मध्ये एक उसको वा उसका गतिविधिहरूको बारेमा कुनै पनि शिक्षणलाई रोक्नु हो। जबसम्म मानिसहरू शैतानको बारेमा अज्ञानी रहन्छन्, उसले गर्न चाहेको कुनै पनि कुरामा ऊ तुलनात्मक रूपमा निर्बाध रहन्छ। शैतानवादीहरूलाई उनीहरू जाने चर्चहरूभित्र शैतानको बारेमा कुनै पनि शिक्षण रोक्न सधैँ आदेश दिइन्छ। बहानाहरू धेरै छन्। उनीहरू भन्छन् कि शैतानको बारेमा कुनै पनि शिक्षणले उसलाई महिमा दिन्छ, मानिसहरूको ध्यान प्रभुबाट हटाउँछ, मानिसहरूलाई शैतानतिर लाग्न प्रलोभन दिन्छ, इत्यादि इत्यादि। परमेश्वरको वचनले स्पष्ट रूपमा शैतानको बारेमा धेरै सिकाउँछ र हामीलाई चेतावनी दिन्छ कि यदि हामी हाम्रो शत्रुको बारेमा अज्ञानी छौं भने उसले पक्कै पनि हामीमाथि फाइदा उठाउनेछ। एक उच्च शैतानवादीले गर्ने एउटा साधारण मन्त्रले ऊ संलग्न भएको चर्चमा उपस्थित हुने हरेक व्यक्तिको लागि एउटा दुष्ट आत्मा नियुक्त गर्नेछ। दुष्ट आत्माको उद्देश्य पहरेदारी गर्नु हो। जसै कसैले शैतानको बारेमा केही भन्छ, त्यस व्यक्तिको दिमागमा विचारहरू पठाउनु कि उसले शैतानको बारेमा केही पनि सुन्नु हुँदैन। होसियार रहनुहोस्, शैतान र उसका युक्तिहरूको बारेमा कुनै पनि शिक्षणको बारेमा सबैभन्दा ठूलो स्वरमा गुनासो गर्ने चर्चका सदस्यहरू नै सायद आफै शैतानवादी हुन सक्छन्। नम्बर 8, चर्चका प्रमुख सदस्यहरू विरुद्ध बोक्सी विद्याद्वारा प्रत्यक्ष आक्रमण। प्रार्थना किन यति महत्त्वपूर्ण छ भन्ने यो अर्को कारण हो। कुनै पनि पादरी र चर्चका नेताहरू र चर्चका सदस्यहरू जो वास्तवमै प्रभुको पक्षमा र शैतानको विरुद्धमा खडा भइरहेका छन्, उनीहरू बोक्सी विद्याद्वारा ठूलो आक्रमणमा पर्नेछन्। उनीहरू सबै प्रकारका शारीरिक रोग, ध्यान केन्द्रित गर्न कठिनाई, भ्रम, थकान, प्रार्थना गर्न कठिनाई इत्यादिबाट पीडित हुनेछन्। कुनै पनि चर्चका नेताहरूलाई मण्डलीका सदस्यहरूले निरन्तर प्रार्थनामा सम्हाल्नुपर्छ र उनीहरूका लागि मध्यस्थता गर्नुपर्छ। एकपटक यस्तो प्रार्थनाको आधार हराएपछि पादरी र नेताहरूले यी आक्रमणहरूको एक्लै सामना गर्नुपर्छ। प्राय उनीहरू पराजित हुन्छन्। त्यसैले पावलले आफूले लेखेका लगभग हरेक पत्रको अन्त्यमा आफ्ना सङ्गी क्रिश्चियनहरूलाई आफ्नो लागि प्रार्थना गर्न आग्रह गरेका थिए। आज हाम्रो देशमा शक्तिहीन मृत क्रिश्चियन चर्चहरूको अविश्वसनीय संख्या शैतानको सावधानीपूर्वक योजनाबद्ध युक्तिहरूको सफलताको प्रमाण हो। हाम्रो प्रार्थना छ कि यी शब्दहरू पढ्ने हरेक क्रिश्चियन प्रार्थनामा प्रभु कहाँ जानुहोस् र आफ्नो चर्चभित्र यस्ता आक्रमणहरू विरुद्ध कसरी लड्ने भन्ने बारे मार्गदर्शन खोज्नुहोस्। अध्याय 18, दुष्ट आत्माजन्य रोगहरू। रेबेका भन्छिन्, भौतिक मानव शरीरलाई सताउने रोगहरूमा दुष्ट आत्माको संलग्नताको विषय धेरै बहस गरिएको र गलत बुझिएको विषय हो। म यहाँ कुनै पनि बहस सुल्झाउन खोजिरहेको छैन, किनभने मलाई थाहा छ कि त्यो असम्भव छ। म तपाई पाठकलाई यस क्षेत्रमा एक चिकित्सकको रूपमा केही शास्त्रहरू र व्यक्तिगत अनुभवहरू प्रस्तुत गर्न चाहन्छु र यस समस्याको बारेमा प्रभुले मलाई के सिकाउनु भएको छ सो बाँड्न चाहन्छु। मलाई राम्ररी थाहा छ कि केही चर्चका नेताहरूले सिकाउँछन् कि सबै शारीरिक रोगहरू दुष्ट आत्माको संक्रमणको प्रत्यक्ष परिणाम हुन् र निको हुने एकमात्र बाटो छुटकारा डेलिभरेन्स मार्फत हो। अरूहरू पक्कै पनि अर्को चरम सीमामा जान्छन् र भन्छन् कि क्रिश्चियनहरूलाई दुष्ट आत्माले छुन सक्दैन। आउनुहोस् परमेश्वरको वचनलाई हेरौं।
म एक चिकित्सकको रूपमा विशेष गरी लुकाको सुसमाचार पढ्न मन पराउँछु, किनभने म धेरै क्षेत्रहरू देख्छु जहाँ लुकाले आफ्नो लेखनमा एक चिकित्सकको दृष्टिकोण ल्याएका छन्। उनले रोगका क्षेत्रहरूमा रहेका भिन्नताहरू देखाउन सावधानी अपनाएका छन् जहाँ अरूमा त्यस्तो जागरुकता थिएन र तन्त्रमन्त्रयुक्त रोल प्लेइङ काल्पनिक खेलका कुनै पनि सामग्री, पूर्वीय धर्मका कुनै पनि कलाकृतिहरू जस्तै बुद्धका साना मूर्तिहरू, क्याथोलिक धर्मको अभ्यासमा प्रयोग गरिने कुनै पनि जपमाला वा वस्तुहरू, मेसनरी को अभ्यासमा प्रयोग गरिने कुनै पनि लेखहरू, तन्त्रमन्त्र वा मूर्तिपूजक धर्महरूका कुनै पनि साहित्य वा टेपहरू र यस्तै अन्य कुराहरू। यो सूची लगभग अनन्त छ। यस्ता सबै सामग्रीहरू नष्ट गरिनुपर्छ। मलाई लाग्छ एफिसीहरूले हाम्रा लागि नयाँ नियमको एउटा उत्कृष्ट उदाहरण प्रस्तुत गरेका छन् र यो एफिससमा बस्ने सबै यहुदी र ग्रीकहरूलाई पनि थाहा भयो र उनीहरू सबैमा डर छायो र प्रभु येशूको नामको महिमा भयो र विश्वास गर्ने धेरैजना आए र स्वीकार गरे र आफ्ना कामहरू देखाए। तन्त्रमन्त्रको कला प्रयोग गर्ने उनीहरूमध्ये धेरैले आफ्ना पुस्तकहरू सँगै ल्याए र सबै मानिसहरूको अगाडि जलाए र उनीहरूले ती पुस्तकहरूको मूल्य गणना गरे र 50,000 चाँदीका सिक्का बराबर पाए। प्रेरित 19:17-19। त्यहाँ अर्को प्रकारको परिचित वस्तु पनि हुन्छ। शैतानका सेवकहरूले दुष्ट आत्माहरूलाई बोलाउन सक्छन् र तिनीहरूलाई विशेष गैर तन्त्रमन्त्रयुक्त वस्तुहरूमा जोड्न सक्छन्। त्यसपछि त्यो वस्तु कसैलाई उपहारको रूपमा दिन सक्छन्, जसले गर्दा के भएको छ भन्ने थाहा नपाई दुष्ट आत्मा सिधै उनीहरूको घरमा प्रवेश गर्छ। यी दुष्ट आत्माहरूको उद्देश्य वैवाहिक कलह, परिवारका सदस्यहरू बीचको झगडा, रोग, निराशा, प्रार्थना गर्न कठिनाई, बाइबल पढ्न कठिनाई र यस्तै अन्य कुराहरू उत्पन्न गर्न कडा आत्मिक प्रभाव पार्नु हो। यी वस्तुहरूलाई सामान्यतया नष्ट गर्नु पर्दैन। तेलले साधारण अभिषेक गर्ने र प्रभुलाई त्यो वस्तुलाई पवित्र र शुद्ध पार्न आग्रह गर्दै प्रार्थना गर्नु सामान्यतया पर्याप्त हुन्छ। यो परमेश्वरले प्रस्थान 40:9 मोसालाई दिनुभएको सिद्धान्त अनुसार हो र तैले अभिषेक गर्ने तेल लिनेछस् र वासस्थान र त्यसमा भएका सबै कुरालाई अभिषेक गर्नेछस् र त्यसलाई र त्यसका सबै भाँडाहरूलाई पवित्र पार्नेछस् र त्यो पवित्र हुनेछ। जसले झुटो उपहारको घमण्ड गर्छ ऊ पानी नपर्ने बादल र हावा जस्तै हो। हितोपदेश 25:14। क्रिश्चियनहरू सचेत हुनुपर्छ र आफूले राम्रोसँग नचिनेको व्यक्तिबाट कुनै पनि उपहार लिँदा धेरै होसियार हुनुपर्छ। यो एउटा यस्तो क्षेत्र हो जहाँ हामी प्रभुको मार्गदर्शनप्रति धेरै संवेदनशील हुनुपर्छ। परिचित आत्माहरू फेमिलियर स्पिरिट्स तिमीहरूका बीचमा आफ्नो छोरा वा छोरीलाई आगोबाट पार गराउने वा शकुन हेर्ने वा साइत हेर्ने वा तन्त्रमन्त्र गर्ने वा बोक्सी वा मन्त्र लगाउने वा परिचित आत्माहरूसँग सल्लाह लिने वा जादुगर वा मरेकाहरूसँग कुरा गर्ने कोही पनि नभेटियोस्। व्यवस्था 18:10-11। परिचित आत्मा एउटा यस्तो दुष्ट आत्मा हो जससँग बोक्सीले नजिकको संचार विकास गरेको हुन्छ। यस्ता दुष्ट आत्माहरू हाम्रो समयमा धेरै तरिकाले प्रयोग गरिन्छ। परिचित आत्मा मुख्यतया जासुसी र जानकारी सङ्कलन गर्ने उद्देश्यका लागि प्रयोग गरिन्छ। उदाहरणका लागि परिचित घरपालुवा जनावर फेमिलियर पेट भन्ने शब्द प्राय कुनै जनावरको सन्दर्भमा प्रयोग गरिन्छ। यस अवस्थामा दुष्ट आत्मालाई जनावरभित्र राखिन्छ र बोक्सीले त्यस दुष्ट आत्मासँगको आफ्नो संचार मार्फत जनावरलाई नियन्त्रण गर्न र जनावरले देखेको र सुनेको सबै कुरा देख्न र सुन्न सक्छिन्। साथै बोक्सीले आफ्नो मानव आत्मालाई जनावरभित्र एस्ट्रल प्रोजेक्ट गर्न सक्छिन् र त्यसपछि आफ्नो प्रयोगको लागि जनावरलाई नियन्त्रण गर्न सक्छिन्। तन्त्रमन्त्रमा लागेका मानिसहरूले प्राय यसरी प्रयोग गरिने जनावर वा चरासँग धेरै नजिकको सम्बन्ध बनाउँछन्। परम्परागत रूपमा बोक्सीहरूले कालो बिरालो प्रयोग गर्छन् भन्ने सोचिन्छ। यो मानिसहरूलाई भ्रममा पार्नका लागि शैतानका सेवकहरूले फैलाएको झुट हो। बोक्सीहरूले यस्ता उद्देश्यका लागि बिरालाहरू बारम्बार प्रयोग गर्न सक्छन् र गर्छन् पनि, तर उनीहरू शुद्ध सेतो बिरालो मन पराउँछन् किनभने सेतो रङले शुद्धतालाई जनाउँछ। परिचित आत्मासँगको एउटा घटना भर्खरै मेरो आफ्नै अफिसमा भएको थियो। म जनावरहरूलाई धेरै माया गर्ने व्यक्ति हुँ। मसँग केही बिरालाहरू छन् जसलाई कारमा चढ्न धेरै मनपर्छ र म सामान्यतया हरेक दिन एउटा वा दुवैलाई अफिस लैजान्छु। सामान्यतया हामी उनीहरूलाई यस्तो ठाउँमा बन्द गरेर राख्छौं जहाँ उनीहरू बिरामीहरूको सम्पर्कमा आउँदैनन्। त्यस विशेष साँझ मेरा अन्तिम बिरामीहरू मध्ये एक स्थानीय शक्तिशाली जादुगर वारलक थिए।
मलाई लाग्दैन कि त्यस समयमा उनलाई मलाई उनको वास्तविक पहिचान थाहा छ भन्ने कुनै जानकारी थियो। कुनै न कुनै रूपमा त्यस साँझ मेरो बिरालो जोसुआ फुत्कियो र बिरामी भएको कोठामा आयो। बिरामीले उसलाई छुने अवसर पाउनु अघि नै मैले उसलाई समाते र भने, माफ गर्नुहोला, जोसुआ कुनै न कुनै रूपमा फुत्किएछ। मलाई आशा छ तपाईले अन्यथा मान्नुहुने छैन। बिरालाहरू, उनले भने, केही छैन। वास्तवमा हाम्रो पनि एउटा बिरालो छ जसलाई हामी धेरै माया गर्छौं। मैले जोसुआलाई कोठाबाट बाहिर लैजाँदै गर्दा प्रभुले मलाई प्रकट गर्नुभयो कि म धेरै ढिलो भइसकेको थिएँ। बिरामीले मेरो बिरालोमा परिचित आत्माको दुष्ट आत्मा हाल्न सफल भइसकेका थिए। एक सेकेन्ड त्यति नै पर्याप्त थियो। सबै बिरामीहरू गइसकेपछि म मेरो व्यक्तिगत अफिसमा दुईजना साथीहरूसँग कुरा गर्दै बसिरहेको थिएँ। जोसुआमा आएको परिवर्तन उल्लेखनीय थियो। सामान्यतया ऊ अत्यन्तै शान्त र चुपचाप बस्ने बिरालो हो, तर हामी कुरा गर्दै बस्दा ऊ निरन्तर हामी मध्ये एकबाट अर्कोतिर हिँडिरह्यो र हामीले कुरा गर्दा हामी प्रत्येकलाई माथि हेरिरह्यो। मैले अरूलाई के भएको थियो भनेर व्याख्या गरे। बिरामीले जे भइरहेको छ त्यो सबै निगरानी गर्न बिरालोको आँखा र कान प्रयोग गरिरहेको थियो। मैले जोसुआलाई उठाए र उसको अहिलेको उग्र आँखामा सिधै हेरेर भने, अब तिमी मेरो कुरा सुन जिम्मी, जेम्मै बिरामीको नाम। तिम्रो मालिक शैतान झुटो हो। ऊ येशूभन्दा बलियो छैन। येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ र उहाँ तिम्रो लागि र मेरो लागि पनि क्रुसमा मर्नुभयो। तिमीले शैतानको होइन, येशूको सेवा गर्नुपर्छ। अब म तिमीलाई प्रमाणित गरिदिनेछु कि मैले भनेको कुरा सत्य हो। हामी येशू ख्रिस्टको शक्तिले यस जनावरबाट तिम्रो परिचित आत्मालाई बाहिर निकाल्नेछौँ। यदि शैतान उसले भने जस्तै बलियो छ भने हामीले यो गर्न सक्नु हुँदैन। त्यसपछि मैले केही तेल लिएँ र जोसुआलाई अभिषेक गरेँ र हामीले हाम्रा प्रभु येशूलाई दुष्ट आत्मा बाहिर निकाल्न आग्रह गर्दै प्रार्थनामा सामेल भयौँ। फेरि परिवर्तन तुरुन्तै भयो। उसको आँखाबाट त्यो उग्रता हरायो। उसले सङ्घर्ष गर्न छोड्यो र लामो सास फेर्दै भुइँमा पल्टियो र तुरुन्तै निदायो। यदि तपाईसँग घरपालुवा जनावरहरू छन् भने उनीहरूमा परिचित आत्माहरू हुने सम्भावनाप्रति सधैँ सचेत रहनुहोस्। तर कृपया दुष्ट आत्मा बाहिर निकाल्नु अघि वा प्रभुलाई मानव आत्मा हटाउन आग्रह गर्नु अघि संक्षिप्त रूपमा सुसमाचार बाँड्न निश्चित हुनुहोस्। सामान्यतया तपाईलाई थाहा हुँदैन कि तपाई केवल मानव आत्मासँग व्यवहार गर्दै हुनुहुन्छ वा दुष्ट आत्मासँग, र सम्भव भएसम्म तपाई संलग्न शैतानवादीले सुसमाचार सुनोस् भन्ने चाहनुहुन्छ। हामी दैनिक रूपमा हाम्रा जनावरहरूको विशेष सुरक्षाको लागि प्रार्थना गर्छौं। जनावरहरू सामान्यतया सजिलै मुक्त हुन्छन् किनभने उनीहरूले पाप गर्दैनन्, त्यसैले मानिसहरूमा जस्तै उनीहरूमा शैतानको कुनै कानूनी आधार हुँदैन। यद्यपि उनीहरू पापको श्रापबाट प्रभावित भएका छन्। शास्त्रले यो धेरै स्पष्ट पार्छ, किनकि हामीलाई थाहा छ कि सम्पूर्ण सृष्टि अहिलेसम्म सँगै कराउँछ र प्रसव वेदनामा छ। रोमी 8:22। अन्तमा जनावरहरू सहित सम्पूर्ण सृष्टि पापको श्राप हटाउन येशू ख्रिस्ट मार्फत नयाँ बनाइनेछ। किनकि पितालाई यो मन पर्यो कि उहाँमा येशूमा सबै पूर्णता बास गरोस् र उहाँको क्रुसको रगतद्वारा शान्ति कायम गरेर उहाँद्वारा सबै कुराहरू आफैसँग मिलाप गराउनुहोस्। उहाँद्वारा नै म भन्छु, चाहे ती पृथ्वीका कुराहरू हुन् वा स्वर्गका कुराहरू। कलस्सी 1:19-20। बाइबलका दिनहरूमा परिचित आत्मा भन्ने शब्दले बोक्सीले केवल दुष्ट आत्मासँग सल्लाह लिने कुरालाई बढी जनाउँथ्यो। एउटा धेरै चाखलाग्दो उदाहरण 1 शमूएल 28 मा पाइन्छ। साउल आफ्नो करियरको अन्त्यमा थिए। उनी परमेश्वरको विरुद्धमा यति धेरै विद्रोहमा थिए कि उनले अर्को दिनको युद्ध कसरी समाप्त हुन्छ भनेर पत्ता लगाउन परिचित आत्माहरूसँग सल्लाह लिने एउटी महिलालाई खोज्ने निर्णय गरे। यस कथामा वास्तवमै चाखलाग्दो कुरा यो हो कि साउलले ती महिलालाई अगमवक्ता शमूएलको मृत आत्मालाई बोलाउन आफ्ना दुष्ट आत्माहरू प्रयोग गर्न भने। स्पष्ट रूपमा ती महिलाले त्यसो गर्न हिचकिचाइनन्, आफ्नो दुष्ट आत्मा आएर शमूएलको भेष धारण गर्नेछ भन्ने अपेक्षा गर्दै, तर परमेश्वरले वास्तवमै शमूएललाई पठाउनुभयो। अध्याय 28 को पद 12 ले हामीलाई बताउँछ कि जब ती महिलाले दुष्ट आत्माको सट्टा त्यहाँ वास्तविक शमूएल भएको देखिन्, तब उनी चिच्याइन् र डराइन्। मरेकाहरूसँग सम्पर्क गर्नका लागि भनी गरिने धेरै सिआन्सेन्सेसहरू सबै झुट हुन्। यी बोक्सीहरूले वास्तवमा मरेकाहरूसँग सम्पर्क गर्न सक्दैनन्।
यस शास्त्रले हामीलाई देखाउँछ कि उनीहरूले केवल मरेका व्यक्तिको भेष धारण गर्ने दुष्ट आत्माहरू मात्र प्रयोग गर्छन्। शैतानले मानिसहरूलाई शारीरिक रूपमा मार्न सक्छ, तर उसले मृत्युपछि उनीहरूको आत्मा र प्राणलाई नियन्त्रण गर्न सक्दैन। येशूले भन्नुभयो, तर म तिमीहरूलाई भन्छु मेरा साथीहरू, शरीरलाई मार्ने र त्यसपछि अरू केही गर्न नसक्नेहरूसँग नडराओ, तर म तिमीहरूलाई चेतावनी दिन्छु कि तिमीहरू कोदेखि डराउनु पर्छ। उहाँदेखि डराओ जसले मारेपछि नरकमा हाल्ने शक्ति राख्नुहुन्छ। हो, म तिमीहरूलाई भन्छु, उहाँदेखि डराओ। लुका 12:4-5। परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। हितोपदेश 9:10। हाम्रा प्रभुले हामीलाई शैतानले गराउन सक्ने भौतिक मृत्युसँग नडराउन, बरु परमेश्वरसँग डराउन स्पष्ट रूपमा भन्नुहुन्छ, जो मृत्युपछि प्राण र आत्मालाई नरकमा हाल्न सक्षम हुनुहुन्छ। म विश्वास गर्छु कि यी र अन्य शास्त्रहरूले स्पष्ट रूपमा देखाउँछन् कि मानिसहरू मरेपछि उनीहरूको प्राण र आत्मामा शैतान र उसका दुष्ट आत्माहरूको कुनै पनि नियन्त्रण हुँदैन। अर्को एउटा शास्त्र जुन यससँग विशेष रूपमा सान्दर्भिक छ, प्रकाशमा पाइन्छ। येशू बोल्दै हुनुहुन्छ, म उही हुँ जो जीवित छु र मरेको थिएँ, र हेर, म सधैँका लागि जीवित छु, आमेन, र मसँग नरक र मृत्युका साँचाहरू छन्। प्रकाश 1:18। मन्त्र, तन्त्र, टुनामुना र श्रापहरू यी सबैले एउटै उद्देश्य पूरा गर्छन्, त्यो हो कुनै निश्चित कार्य गर्नका लागि दुष्ट आत्मा वा दुष्ट आत्माहरूलाई बोलाउनु। प्राय मन्त्रहरू काव्यात्मक रूपमा हुन्छन्। ती अनगिन्ती छन् र पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएका छन्। ती सामान्यतया ठूलो स्वरमा बोलिन्छन्। सम्झनुहोस्, दुष्ट आत्माहरूले मानव दिमाग पढ्न सक्दैनन्, तर प्राय बोक्सीको आत्माले आत्मिक संसारमा बोल्छन् जुन भौतिक कानले सुन्न सकिँदैन। कसैमाथि मन्त्र, टुनामुना वा श्राप लगाउनु भन्ने शब्दले दुष्ट आत्मालाई बोलाउने र त्यसपछि निश्चित प्रभाव वा क्षति पुर्याउन त्यस व्यक्तिलाई पठाउने कार्यलाई जनाउँछ। सबै मन्त्रहरू इत्यादि दुष्ट आत्माहरूद्वारा नै पूरा हुन्छन्, यहाँसम्म कि तथाकथित राम्रा मन्त्रहरू पनि, जस्तै कसैमा प्रेम जगाउने मन्त्रहरू इत्यादि। विशेष गरी केही अन्य देशहरूमा प्रयोग गरिने अर्को शब्द बेबिस्ट बिविच हो। त्यो भनेको कोही व्यक्ति बोक्सीले पठाएको दुष्ट आत्माको प्रभाव वा नियन्त्रणमा हुनु हो। शक्तिशाली बोक्सीहरूले लामो र जटिल मन्त्रहरू प्रयोग गर्नु पर्दैनथ्यो। उनीहरू केवल आत्मिक संसारमा सिधै वा उनीहरूको तथाकथित मार्गदर्शक आत्मा मार्फत दुष्ट आत्माहरूसँग सञ्चार गर्छन्। मार्गदर्शक आत्मा, गाइडिङ स्पिरिट। मार्गदर्शक आत्मा सामान्यतया एउटा शक्तिशाली दुष्ट आत्मा हो जसलाई बोक्सीले विशेष गरी उनीहरूमा बास गर्न र उनीहरूलाई सबै प्रकारका तन्त्रमन्त्र, सीप र शक्तिहरू र अन्य दुष्ट आत्माहरूसँगको सञ्चार बढाउनका लागि आग्रह गरेको हुन्छ। म्यान च्यान एलेनको मार्गदर्शक आत्मा थियो। उसले उनको पुरै जीवनमा शासन गर्यो। उसले उनलाई पुस्तकको अघिल्लो भागमा विस्तृत रूपमा वर्णन गरिएका धेरै क्षमताहरू दियो। Fetish, fetish, talisman, talisman, amulet, amulet, यी तीनवटै शब्दहरूको अर्थ लगभग एउटै हुन्छ। यी शब्दहरूले प्राय लगाइने वा घरको ढोकामा झुन्ड्याइने वस्तुहरूलाई जनाउँछन् जसले मालिकलाई सुरक्षा र वा सौभाग्य ल्याउने विश्वास गरिन्छ। टालिसम्यान प्राय तथाकथित राम्रो भाग्य ल्याउने उद्देश्यका लागि हुन्छन्। एम्युलेट र फेटिस प्राय कुनै विशेष शत्रु जस्तै अर्को बोक्सीबाट बच्नका लागि बनाइन्छ। यी अवस्थाहरूमा शत्रुको केही कुरा सामान्यतया कपाल, एम्युलेट वा फेटिसमा समावेश गरिन्छ। यी बनावटमा धेरै फरक हुन्छन्, तर यसमा संलग्न शक्ति सबैमा एउटै हुन्छ, दुष्ट आत्माहरूको शक्ति। प्रभुसँग त्यस्ता कुनै वस्तुहरू छैनन्। क्रिश्चियनको शक्ति केवल हाम्रा प्रभु येशू ख्रीष्ट र क्रुसमा उहाँको पूरा भएको काम मार्फत मात्र हो। कुनै पनि क्रिश्चियन जसले यस्ता कुराहरू स्वीकार गर्छ वा प्रयोग गर्छ, उसले सिधै दुष्ट आत्माहरू प्रयोग गरिरहेको हुन्छ। यो अचम्मको कुरा हो कि कतिपय क्रिश्चियनहरूले क्रुस, क्रुसिफिक्स वा बाइबललाई पनि एम्युलेट वा फेटिस प्रयोग गरे जस्तै सुरक्षाको रूपमा स्वीकार गर्छन्। यो परमेश्वरको वचनको पूर्ण विरोधाभास हो। संसारका विभिन्न क्षेत्रहरूमा चिन्ह मार्क्सलाई फरक फरक नामले चिनिन्छ। चिन्ह भनेको वास्तवमा एउटा पहिचान गर्ने वस्तु हो, एउटा आत्मिक औंठाछाप। जब बोक्सीले अर्को व्यक्ति विरुद्ध दुष्ट आत्मा पठाउन चाहन्छन्, तब दुष्ट आत्मालाई त्यो व्यक्ति को हो भनेर स्वतः थाहा हुँदैन। सबैभन्दा छिटो र प्रभावकारी तरिका भनेको दुष्ट आत्मालाई त्यस व्यक्तिको कपाल, नङको टुक्रा इत्यादि जस्ता केही पहिचान गर्ने वस्तु वा चिन्ह प्रस्तुत गर्नु हो।
लुगाका टुक्राहरू कहिलेकाहीँ प्रयोग गरिन्छ, तर ती व्यक्तिको शरीरको भाग जति प्रभावकारी हुँदैनन्। यी चिन्हहरूले औंठाछापले जस्तै व्यक्तिलाई पहिचान गर्न मद्दत गर्छन्। हामीले धेरै अवसरहरूमा समस्याहरू भोगेका छौं जब शैतानवादीहरूले बोक्सी विद्याद्वारा हाम्रा घरपालुवा जनावरहरूलाई मार्ने प्रयास गरेका छन्। यी अवसरहरूमा हामीले याद गरेका छौं कि हाम्रा बिरालाहरू र कुकुरको जुङ्गा एकतर्फ मात्र काटिएको थियो। हामीले दुष्ट आत्माहरूले रोग लगाएका कारण केही घरपालुवा जनावरहरू गुमाएका छौं, तर हामी निरन्तर यस सम्भावनाप्रति सचेत रहन्छौं र उनीहरूका लागि प्रार्थना। मेरो अर्को दुई पुस्तकहरू Prepare for War, Prepare for War र Becoming a Vessel of Honor in the Master's Service, Becoming a Vessel of Honor in the Master's Service मा विस्तृत रूपमा दिएका छन्। हो, मैले धेरै कष्ट भोगेको छु र धेरै सङ्घर्ष गरेको छु, तर यो विजयको पुस्तक हो, पराजयको होइन। एलेन र अन्य धेरैजना येशू ख्रीष्टको शक्तिद्वारा मुक्त भएका छन्। हामी सबै अपूर्ण सेवकहरू हौं, तर येशू ख्रीष्ट पूर्ण हुनुहुन्छ। उहाँको शक्ति पूर्ण र असीमित छ। उहाँ अहिले र सधैँका लागि आफ्ना सेवकहरूप्रति विश्वासयोग्य हुनुहुन्छ। यो पुस्तकको अन्त्य हो। यो भिडियो लाइक गर्न र यो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।